इलेक्सन एक्सप्रेसमा स्वागत छ। दर्शकवृन्द, हामीले पछिल्लो मत परिणामको पलपलको अपडेट यहाँहरूलाई गराइराखेका छौँ। देशभरको 165वटै निर्वाचन क्षेत्रको मत परिणाम आउँदै गर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले नै अग्रता लिइरहेको धेरै स्थानमा देखिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको यो लहर सँगसँगै अब रासोपाले नै सरकार सञ्चालन गर्ने एउटा म्यान्डेट जनताबाट पाइसकेको स्थिति छ। यसलाई पुराना राजनैतिक दलहरूले सहर्ष स्वीकार्न सक्ने स्थिति देखिएको छैन भने जनता भने एक हिसाबले उत्साहित पनि छन्। अर्कोतर्फ राजनीतिक दल र पार्टीसँग नजिक हुने अथवा नयाँ एउटा वैकल्पिक शक्तिको रूपमा रासोपा उदाएको हिसाबले यो पार्टीले कस्तो किसिमको काम अब संसद प्रवेश गरेपछि गर्छ, सरकार सञ्चालन कुन हिसाबले गर्छ, त्यसमा एक किसिमको आशंका पनि व्यक्त भइरहेका अभिव्यक्तिहरू आइराखेका छन्। यिनै विषयमा अब हामी चर्चा गर्दैछौँ। यति बेला हामीसँग स्टुडियोमा सञ्चार विज्ञ लक्ष्मण दत्त पन्त हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुषमाजी।
हजुर, अब निर्वाचनको एकपछि अर्को मत परिणाम आउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकार सञ्चालन गर्ने जिम्मा पायो है, जनताले म्यान्डेट दियो भन्ने देखिसकेको छ। यो पछिल्लो मत रुझानलाई कसरी हेर्नु भएको छ यहाँले?
एकदमै स्वाभाविक, लोकतन्त्रको सुन्दरता भनेकै जनताले जनमतबाट आफ्ना प्रतिनिधिहरू छान्ने हो। त्यसैले अब यो निर्वाचन भनेको एक विशिष्ट परिस्थितिले सिर्जना गरेको निर्वाचन हो। खास गरी सुशासनको माग गरेर नयाँ पुस्ता, युवा पुस्ता, जेनजी पुस्ता र समग्र नेपालीहरू सडकमा जुन उत्रे र त्यो सडकमा उत्रिने क्रममा चाहिँ युवाहरूमाथि जुन दमन भयो, त्यो दमनपछिको विध्वंसका विषयवस्तुहरू पनि छन् र त्यो कन्टेक्स्टमा चाहिँ इन्टरिम गभर्मेन्टले अहिले जुन एकदम फेयर तरिकाबाट कतै हानि नपुर्याइकन अनि कसैमाथि नोक्सानी नगरिकन एकदम चाहिँ फ्री फेयर ढङ्गले यो इलेक्सन सम्पन्न भएको छ। र यो इलेक्सनको म्यान्डेट तपाईँले अघि पृष्ठभूमिमा भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्तिको रूपमा उदाएको छ। अब यसका औपचारिक रूपमा घोषणाहरू हुन बाँकी होला, तर हामीले अहिले सरसर्ती हेर्दा चाहिँ नै अलमोस्ट दुई तिहाईको नजिक यसको म्यान्डेट पुग्ने जस्तो देखिन्छ। यो देखिरहँदा चाहिँ अब नयाँ शक्ति पुराना शक्ति भनिरहने भन्दा पनि परम्परागत ढङ्गबाट 35 वर्षसम्म यो देशको शासन चलाउने शासकहरूले जुन उचित किसिमको शासकीय व्यवस्था सिर्जना गर्न सकेनन्, गुड गभर्नेन्स दिन सकेनन्, रोजगारी सिर्जना गर्न सकेनन् र मूलत रूपमा चाहिँ नेपालको ओभरअल गभर्नेन्समा सुधार भएन, ब्युरोक्रेसी सुधार भएन, भ्रष्टाचार मौलायो, त्यसका विरुद्धको जुन आन्दोलन थियो त्यो एउटा जनमतबाट संस्थागत भएको छ। त्यसैले यो शक्तिलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तुति, उनीहरूको उपस्थितिलाई नस्वीकार्ने भन्ने चाहिँ प्रश्नै उठ्दैन, एउटा पाटो। अर्को यो जनमतले के मेसेज दिएको छ भने अब लोकतन्त्रमा सबैभन्दा उपयुक्त वैधानिक किसिमको बाटो भनेको निर्वाचन हो र हुन त इन्टरिम गभर्मेन्टसँग चाहिँ खास गरी एउटा निर्वाचन सम्पन्न गर्ने, अर्को जेनजी पुस्तामाथि गरिएको दमन त्यतिखेरको शासकलाई अकाउन्टेबल बनाउने, अनि आयोग पनि गठन भएको थियो होइन। आयोगले अब आइतबारसम्ममा चाहिँ सरकारलाई आफ्नो प्रतिवेदन बुझाउने पटक पटकको म्याद थपेको भनेको छ। यो एउटा ठुलो चुनौती पनि हुनसक्छ आउने सरकारका लागि।
यो अहिले मत परिणामबाट जस्तो तपाईँले भन्नुभयो, जेनजी आन्दोलन हुँदै गर्दाको त्यति बेलाको तत्कालीन सरकारलाई होइन एक हिसाबले मतदाताले स्वयंले सजाय दिए भनेर भन्न मिल्छ?
सजाय नभनौँ यसलाई, अब जवाफ दिए, ब्यालटबाट जवाफ दिए, आफ्नो मतदान गरेर जवाफ दिए। र अहिलेको इन्ट्रेस्टिङ कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी त यसभन्दा अगाडि नै पनि संसदमा पुगिसकेको 21 जना सांसदहरू लिएर ल मेकिङको प्रक्रियामा आफ्नो ढङ्गको उसको इन्गेजमेन्ट त्यहाँ रह्यो पनि।
थियो।
तर अहिले काठमाडौँ महानगरपालिकामा आफ्नो 4 वर्ष एक किसिमले युनिक ढङ्गले इन्गेज भइसकेको काठमाडौँको मेयर, पूर्व मेयर बालेन्द्र शाहजी त्यता इन्गेज भइसकेपछिको नेपाली पब्लिकको, जनताको, नागरिकको एउटा एक्सपेक्टेसन के हो भने बालेन्द्र शाहले काठमाडौँ महानगरमा राम्रो काम गरेको छ र भ्रष्टाचार गर्दैन भन्ने जुन मेसेजिङ थियो र जुन देश दौडा देशभरि कसैलाई गाली नगरिकन, कसैमाथि प्रहार नगरिकन मौन किसिमको इलेक्सन क्याम्पेनबाट चाहिँ नि
त्यसो भए अहिलेको यो जनलहर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हो, बालेनप्रतिको विश्वास हो अथवा घन्टी चुनाव चिन्हको एउटा लहरले यो परिणाम आयो?
यो एउटै कुरा भन्न मिल्दैन। यो त एउटा रवि लामिछानेजी उहाँको टिमले जुन 4-5 वर्ष अगाडि एउटा ठुलो हिम्मत गरेर दल खोलेको हो नि त, त्यो दलमा चाहिँ नि एजेन्डा मिल्ने मान्छेहरू एकीकृत भएका हुन् होइन। राष्ट्रिय स्वतन्त्र पार्टीकै चुनाव चिन्ह घन्टी लिएर अनि शासकीय व्यवस्था यो के सुशासन भएन, अनि भ्रष्टाचार बढ्यो, डेलिभरी भएन, बेरोजगार भए, नेपाली युवाहरूले आफ्नो जीवनको महत्त्वपूर्ण समय चाहिँ रगत पसिना विदेशमा बिताउनु पर्यो, होइन? र 35 वर्षसम्म चाहिँ जनजीविकामा परिवर्तन भएन भन्ने कुराको चाहिँ नि दुईजनाको एक किसिमको सहमति भएर अगाडि बढेको लाग्छ मलाई। अनि तर अब डेफिनेटली एउटा युथ आइकन, त्यसपछि लिएर 4 वर्षको छोटो अवधिमा पनि काठमाडौँ महानगरपालिकामा चाहिँ काठमाडौँवासीहरूले अनुभूति हुने ढङ्गबाट काम गरेको व्यक्ति, एउटा एजुकेटेड पर्सन, स्ट्रक्चरल इन्जिनियर, त्यो पृष्ठभूमिबाट आएको व्यक्तिको एउटा पर्सनालिटी र फ्यान फलोइङले पनि काम गरेको हो। तर स्ट्यान्ड अलोन बालेनजीका कारणले मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको यो लेभलको जन उभार आएको हो भन्न चाहिँ मिल्दैन। यो खासमा बालेन र रविजी दुईजनाको र यो सङ्गठनको
होइन, बालेन शाहलाई लिएर भनौँ, बालेन शाहलाई बोकेर नहिँडेको भए राष्ट्रिय स्वतन्त्र पार्टीको यो हिसाबको मत आउँदैन थियो कि?
आउँदैन थियो, डेफिनेटली आउँदैन।
किनभने पछिल्लो समय भनौँ न सहकारीको मुद्दादेखि त राष्ट्रिय स्वतन्त्र पार्टीको साख त गिर्ने स्थितिमै थियो, नेतृत्वविहीन पार्टी जस्तो पनि देखेको थियो नि।
त्यस्तो पनि होइन, नेतृत्वविहीन त हुँदैन। हामीले बालेनजी नजाँदा आउँदै आउँदैन थियो भन्न मिल्दैन, त्यो त हामीले देखिसक्यौँ नि त, कुलमानजी र हर्कजीको हालत के भयो, होइन? त्यसैले संस्था, सङ्गठन, जनविश्वास ठुलो कुरा हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र यो चुनावको क्रेडिट चाहिँ रविजी, बालेनजी र त्यो समग्र सङ्गठन निर्माणमा जुट्ने एकदम स्किलफुल, एक्सपिरियन्स, एजुकेटेड जुन टिम बनेको छ, यो सबैलाई जान्छ। डेफिनेटली यसको नेतृत्व सभापति र वरिष्ठ नेताले गरिराखेको कन्टेक्स्टमा चाहिँ नि मुद्दा मामिलाको विषयमा त अब यस्तो हेर्नुहोस्, सहकारीको इस्यु उहाँलाई आरोप लागेको छ, प्रमाणित भएको छैन, होइन? तर यो न्यारेटिभ कस्तो बनाइएको छ भने एज if प्रमाणित भइसकेको छ भन्ने ढङ्गको बनाइएको छ। त्यो उहाँले जवाब दिनु होला जस्तो मलाई लाग्छ। उहाँले त्यो जवाब नदिकन त सुशासन कसरी कायम गर्ने भन्ने चुनौती रहन्छ नै। त्यसैले यो 35 वर्षसम्म नेपालमा एक्सट्रिम लेफ्ट, एक्सट्रिम राइट मान्छेहरू शासन, सत्ता, सरकार लत्याउनकै लागि चाहिँ नि एकजुट भए। हेर्नुहोस् न, एकदम चाहिँ नि एमाले काङ्ग्रेसलाई भोट हालिदिने, काङ्ग्रेसले माओवादीलाई हालिदिने, माओवादीले काङ्ग्रेसलाई हालिदिने, जसको राजनीतिक सिद्धान्त केही पनि मिल्दैन। अब त्यही भोट अहिले कता गयो? सबैको भोट भन्दा अहिले हामीले क्याम्पेनमा देख्यौँ नि त, बालेनजीलाई रविजीहरूलाई चाहिँ नि तपाईँहरूले मत परिवर्तन गर्नुहोस्, आफ्नो चाहिँ नि यो दल परिवर्तन गरिरहनु पर्दैन भन्ने किसिमको क्याम्पेन चलिसकेपछि यो कुनै एउटा घटना, परिघटना अथवा जेनजी को आन्दोलन पोखेर मात्र यो लेभलको परिवर्तन भएको होइन। यो 35 वर्षदेखिको चाहिँ नि खास गरी सबैतिर ब्युरोक्रेटिक इन्गेजमेन्ट हामीले हेऱ्यौँ भने सामान्य लाग्न सक्छ तपाईँ हामीलाई। आज तपाईँले यो देशमा ट्याक्स तिर्नका लागि चाहिँ नि फ्रड काम गर्नुपर्ने स्थिति छ। ट्याक्स तिर्नलाई मेरो ट्याक्स लैजाऊ भन्नेहरूका थुप्रै इक्जाम्पलहरू आएका छन्। तपाईँको दैनिक जीवनमा हुने गरेका घटनाहरू, तपाईँ लाइसेन्स रिन्यू गर्न जानुहोस्, नेसनल आइडी कार्ड बनाउनुहोस्, इम्बोस नम्बर राख्नुहोस्, ट्याक्स तिर्न जानुहोस्, आफ्नो भाइटल रजिस्ट्रेसनका कामहरू गर्नुहोस्, यो त मान्छेलाई टच गरेको छ नि त। नागरिकताको इस्युमा जानुहोस्, मधेसतिर हेर्नुहोस् त, यो सबै घटनाले के गर्यो भन्दा जनता सचेत भए, एउटा यो पाटो। तर यो नयाँ शक्ति उदाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा स्ट्रङ मेजोरिटीसहित करिब करिब 2/3 मेजोरिटीमा पुग्ने बेला आइपुग्दा चाहिँ हामीले के बिर्सिनु हुँदैन भने विगतका शासकहरू अकाउन्टेबल नभएर, जवाफदेही नभएको हुनाले शासन चलाउँछ अनि पुस्तामाथि आक्रमण गर्छ, बिसौँ मान्छेहरूको हत्या हुन्छ र त्यसमा मलाई थाहा छैन भनेर प्रधानमन्त्री हिँडिराखेको कन्टेक्स्टलाई हेर्ने हो भने बालेन्द्र शाहले झापा गएर चुनौती दिनुको त्यो उद्देश्य सार्थक रहन्छ कि उनले भने पनि छन् नि त्यहाँ गएर, यहाँ आएर किन चुनाव लड्नु पर्यो भन्दा यहाँ यो मात्र एउटा वैधानिक बाटो हो जहाँ म जेनजीलाई न्याय गर्न सक्छु। त्यसैले यो सारा पृष्ठभूमिलाई हेर्नुपर्छ। अहिले हामीले न्यारेटिभ हेऱ्यौँ भने त यो त मास हिस्टेरिया हो पनि भनेका छन् कतिले, रङ। कतिले चाहिँ के भनिराखेका छन् भने यो केपी ओलीको दम्भका कारणले, त्यो पनि पार्टली ट्रु होइन, आधा मात्रै सत्य हो होइन हो।
तर आजको आधार मात्रै होइन, हिजोदेखिको यो परिस्थितिले निम्तिएको।
यो सबै घटनालाई हेर्दै जाँदा चाहिँ नयाँ शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। आखिर हाम्रो लोकतन्त्र का पक्षमा चाहिँ जनमत आएको हो र जेनजीले अथवा चाहिँ नि राम्रो शासनको माग गर्नेहरूले कुनै शासन व्यवस्था परिवर्तनका लागि माग गरेका होइनन्। यो निर्वाचनको दुईटा स्पष्ट म्यान्डेट चाहिँ आएको छ सुषमाजी। एउटा भनेको चाहिँ अहिले पछिल्ला 2-3 वर्ष यता एक किसिमको एनआरकी, अराजकता यो ढङ्गबाट चाहिँ नि एउटा भिड जाउने, शासनै व्यवस्था परिवर्तन गर्नुपर्छ, राजालाई ल्याउनुपर्छ भन्ने मान्छेहरू पनि निस्तेज भएका छन्। अहिले मैले बुझेअनुसार चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जसले राजतन्त्रलाई वैधानिक आफ्नो म्यानिफेस्टोमै राखेको छ स्थापनाको कुरा, को सायद एक ठाउँमा मात्रै, जुम्लामा मात्रै एकजना उम्मेदवार अगाडि छन्, अन्त कहीँ कतै पनि प्रत्यक्षमा निर्वाचित हुने स्थिति छैन। एउटा राजतन्त्रको एजेन्डा बोक्नेहरूलाई पनि जवाब दिएको छ। यो राजतन्त्रको एजेन्डा भन्दा पनि यो निर्वाचन चाहिँ शासकीय व्यवस्थालाई सुधार गर्नको लागि, गुड गभर्नेन्सका लागि र सुशासनका लागि चाहिँ यो माग थियो भन्ने कुरा गरेको छ भने अर्को चाहिँ नि दण्डहीनता छ नि जुन कायम राजनैतिक दलको भातृ संस्थाहरूका नामबाट हुने राज्यका स्रोतहरूको चाहिँ जुन चाहिँ प्रयोग छ, गैर कानुनी प्रयोग पनि छ। अहिले राज्यको प्रत्येक सिस्टममा हेर्नुहोस्, रेगुलेटरी बडीहरू हेर्नुहोस्, संवैधानिक निकायहरू हेर्नुहोस्, स्वतन्त्र निकायहरू हेर्नुहोस्, विभागहरू हेर्नुहोस्, आयोगहरू हेर्नुहोस्, यो सबै राजनैतिक भर्ती केन्द्र बनेको छ। जबसम्म यो राजनैतिक भर्ती केन्द्रलाई निजामती ऐन अथवा चाहिँ अरू यो एउटा ट्रान्सपेरेन्ट किसिमको प्रक्रियाबाट कानुनहरू परिमार्जन गरिएनन्, रिफर्म भएन भने यो ब्युरोक्रेटिक हर्डल्स जुन छ त्यसमा चाहिँ इन्टरभेन्सन गर्न सक्दैन। त्यसैले अब राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति संसद र सरकार दुईटैमा प्रभावकारी हुनुपर्छ। संसदमा चाहिँ भएका कानुनहरूको उपयुक्त परिमार्जनका लागि बहस स्टार्ट गर्न सक्छ, किनकि फेरि राष्ट्रिय सभा पनि छ, सबै कुरा चाहिँ नि एकैपटक चेन्ज हुने होइन। एउटा बहसलाई स्टार्ट गरिसकेपछि, किनभने कानुन निर्माणको प्रक्रिया त ग्रेजुअल प्रक्रिया हो, तर यो बहसमा जाँदै गर्दा चाहिँ अर्को सरकार स्थापनाबाट चाहिँ डेलिभरीका कुराहरूमा चाहिँ स्ट्रङ भएर, निर्मम भएर दण्डहीनता अन्त्य गर्ने, त्यसपछि लिएर अहिले जेनजी दमन जे भएको छ, दमन पनि भएको छ, तर पहिला भदौ 23 आउँछ, त्यसपछि मात्रै 24 आउँछ र 24मा पनि हामीले हेऱ्यौँ भने गगन थापाजीले के भन्नुभएको छ, मेरोमा आक्रमण गर्ने उहाँले नाम तोकेरै एमालेको फलानो नेता हो भनेको छ, कार्यकर्ता हो भनेको छ। विद्या भण्डारीजीको घरमा राष्ट्रपति कहाँ आक्रमण गर्ने को स्पष्टै देखेको छ। सर्वोच्च अदालत अगाडि आएर कुन विद्यार्थी सङ्गठनको नेताले चाहिँ मैले जलाएँ भनेर आएको छ। त्यसैले यो दलहरू कोही पनि चोखो छैनन्। अब यो आयोगले स्वतन्त्र रूपले काम पक्कै गरेको होला, रिपोर्ट बुझाउँदैछ। अब आउने सरकार इन्टरिम गभर्मेन्टले नै पनि रिपोर्टलाई सार्वजनिक गरेर कारवाहीको दायरामा ल्याउने प्रक्रियालाई अगाडि बढाओस् भन्ने हाम्रो चाहना हो, मेरो पर्टिकुलर रूपमा, व्यक्तिगत रूपमा। तर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदै गर्दा आयोगले दिने प्रतिवेदन र आयोगले दिने प्रतिवेदनलाई अझ भ्यालिडेट गर्नको लागि अझै स्ट्रङ आयोग बनाएर पनि जेनजी दमन र देशका सम्पत्तिमाथि भएको विध्वंसको पार्टमा चाहिँ कसको संलग्नता र षड्यन्त्र थियो भन्ने पाटोलाई चाहिँ नि यसले निराकरण गर्नुपर्छ। त्यो निराकरण गरेन भने चाहिँ फेरि जेनजी पुस्ता र युवा पुस्तामाथि भएको दमनका लागि राजसपा अथवा अब जाँदै गरेको संसद सरकार को क्रेडिबिलिटीमाथि प्रश्न उठ्छ। तपाईँले सुरुमै भन्न खोजेको कुरा। अर्को दैनिक जीवनमा परिवर्तनको अनुभूति हुनु पर्यो। पहिलो 100 दिनमा, पहिलो 150 दिनमा, पहिलो 6 महिनामा, 9 महिनामा चाहिँ एउटा सङ्केत देखाएन, दैनिक जीवनमा चाहिँ नि इन्टरभेन्सनका लागि तयारी गर्यो भने चाहिँ डेफिनेटली यो जनमत नै हो र यो जनमतले मलाई लाग्छ, म चाहिँ एकदमै पोजिटिभ छु कि नेपालको चाहिँ नि खास गरी भ्रष्टाचार र सुशासनको इस्युमा चाहिँ नि सारभूत रूपमा पब्लिकले व्यक्त गरेको जनमतको सम्मान गर्छ।
हजुर, अब यहाँनिर यो पार्टीप्रतिको विश्वास अथवा यसको नेतृत्व रवि लामिछानेको नाम लियौँ, बालेन्द्र शाह पनि वरिष्ठ नेताको रूपमा हुनुहुन्छ, ठिक छ, उहाँहरूलाई एक हिसाबले विश्वास गरियो। तर पार्टीका लागि जब निर्वाचन हुने स्थिति भयो, उम्मेदवारहरू त खोज्नुपर्ने स्थिति बन्यो नि त, एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई राम्रोसँग चिनेको स्थिति छैन। अब यो उहाँहरू मिलेर राम्रो तरिकाले सरकार सञ्चालन गर्ने स्थिति बनाउनलाई उहाँहरूको पनि कुनै किसिमको स्कुलिङ त हुनुपर्छ होला।
यो चाहिँ परम्परागत ओरिएन्टेसन हो सुषमाजी। कस्तो भने पहिलेका पुराना दलहरूमा अब जो खुम्चिएर सानो बनेका छन् र मेन स्ट्रिममा आइपुगेको छ न्यू पावर भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, पुराना दलहरूमा भातृ संस्थाहरू, एक दलका मैले 15वटा 20वटासम्म भातृ संस्थाहरू देखेको छु। भातृ संस्था भएपछि पिक गरेर ल्याउने भयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि म्यानिफेस्टोले नै कुनै किसिमका भातृ सङ्घ संस्थाहरू नखोल्ने र ऊप्रति आस्थावान जो पनि बस्न सक्ने तर दलीय हिसाबले संस्थाहरू खोलेर राजनीतिकरण नगर्ने भन्ने जुन नीति लिएको छ, त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अब यो बालेनजी रविजीहरूको एक किसिमको चाहिँ नि त्यो एजेन्डाहरू मिलिसकेपछि सुशासनको एजेन्डाको पाटोमा त्यहाँ जाने मान्छेहरू तुलनात्मक रूपमा, अब मैले पर्सनल रूपमा त सबैलाई चिन्दिनँ होइन, केही प्रतिशतहरूसँग मात्रै उठबस र चिनजान होला, तर मैले त्यो बायोग्राफी हेर्दा अहिले उम्मेदवारहरूको चाहिँ नि यी उम्मेदवारहरू उम्दा छन्, होइन, जवान छन्, युवा छन्, पढे लेखेका छन्, विश्व देखेका छन्, होइन, कुनै न कुनै विधाको एक्सपर्टिज छ।
हो, नगर्ने।
तर संसदमा नयाँ आउन सक्छ कोही, 21 जना सबै पनि जाँदैनन् होला, होइन, त्यो मध्येका केही रिपिट हुन्छन् होला, पुरा कार्यकाल पनि पुरा गर्न पाएको छैन। यो सन्दर्भमा चाहिँ संसदमा जाने राष्ट्रिय स्वतन्त्र पार्टीको लमेकरहरू मात्र होइन, अरू दलका पनि जो जो पुग्छन् उनीहरूले खास गरी नेपालको कन्स्टिट्युसनलाई सेन्टरमा राखेर, संविधानलाई केन्द्रमा राखेर, नेपालको चाहिँ मौलिक हकहरूलाई केन्द्रमा राखेर र नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयनको पक्षबाट चाहिँ नेपालमा अत्यावश्यक रूपमा चाहिने कानुनहरूको धेरै कानुनहरू अहिले पेन्डिङ छ। हेर्नुहोस्, यति कानुन छ नि, मिडियाको कुरा गर्ने हो भने आधा दर्जन जति कानुनहरू चाहिँ संसदमा पेन्डिङ थियो। अब संसदै विघटन गरेर नयाँ प्रक्रियामा गइसकेपछि त त्यो सबै राष्ट्रिय सभाले मात्रै पनि समाधान गर्न सक्ने स्थिति हुँदैन, विभिन्न समितिहरू हुन्छन् त्यहाँ। त्यसैले यो पार्टीको, ठुलो बन्ने पार्टीको, बहुमत ल्याउने पार्टीको अथवा दुई तिहाई नै ल्याउने पार्टीको जिम्मेवारी चाहिँ डुअल जिम्मेवारी हुन्छ। एउटा संसदलाई प्रभावकारी तरिकाले ल मेकिङको प्रक्रियामा चाहिँ नि इन्टरनेसनल कमिटमेन्टलाई पनि डोमेस्टिकेसन गर्ने, हाम्रो यो घरेलु कन्टेक्स्टमा ढाल्दै लिएर परिमार्जन गरिनुपर्ने कानुनहरूमा व्यापक किसिमको बहस चलाउने, अर्को इमिडिएट सुशासन डेलिभरीको सेक्टरमा चाहिँ निर्मम भएर काम गर्नुपर्ने दुईवटा काम। तर इमिडिएट काम भनेको त जेनजी पुस्ताले डिमान्ड गरेको, अहिले जेनजीले मात्रै मत दिएको होइन नि त। तपाईँले ठाउँ ठाउँमा हेर्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको तपाईँले झुकाव, लगाव, इन्गेजमेन्ट, आशा भनेको त वृद्धहरूको, महिलाहरूको, गृहिणीहरूको, होइन, सबैको छ नि त, सबै एज ग्रुपका मान्छेहरूको छ, डायस्पोरामा बस्ने, बाहिर बस्ने मान्छेहरूको त्यत्तिकै एक्सपेक्टेसन छ। तर यो एक्सपेक्टेसनका बिचमा प्रश्न स्वाभाविक उठ्छ कि यिनीहरूलाई वाच गर्छ कसले, होइन, कसले वाच गर्ने त? वाच गर्ने चाहिँ सशक्त किसिमको संसदमा प्रतिपक्ष भएन, मिडियाका धेरै मान्छे पत्रकारहरू चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बनेका छन् भन्ने प्रश्न पनि उठ्ला। एक थरी पत्रकारहरू तीन दलका भातृ संस्थाहरूमा लिप्त भएर राज्यको साधन स्रोतबाटै चाहिँ नि इन्गेज भएको देखिन्छ। अर्को थरी पत्रकार, कन्टेन्ट क्रिएटर, अलि राम्रो बोल्ने, राम्रो बहस गर्ने, राम्रो लेख्ने मान्छेहरू चाहिँ नि पार्टीमा लागेपछि कसले वाच गर्ने? हिजो राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा हुँदा उसको आवाज लिइरहने मान्छेहरू आज ऊ सत्तामा जाँदै गर्दा पनि उसैको आवाज लिन थाल्यो भने सत्ताका शासकमाथि कसले वाच गर्ने भन्ने हुन्छ। तर यो सरकार कुन बलमा आइरहेछ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। यो सरकार चाहिँ डिजिटल डेमोक्रेसी भन्छौँ अहिले संसारभरि, संसारले वाच गरिरहेछ र ओली नेतृत्वको सरकार, नेपाली काङ्ग्रेस र एमालेको सरकारले खास गरी चाहिँ नि डिजिटल डिस्रप्सन जुन गर्यो हैन, डिजिटल सञ्चार माध्यममाथि अब हाम्रो विरोध धेरै हुन थाल्यो। विरोध त ठाउँ ठाउँमा सबैतिर भएको छ, कार्यालयमा आउनेले पनि विरोध गर्छ, बस्नेले पनि विरोध गर्छ, सेमिनारमा आउनेले पनि गर्छ, जताततै विरोध भइरहन्छ। तर सबभन्दा भिजिबल विरोध चाहिँ सामाजिक सञ्जालहरूमा हुन थाल्यो भनेर सामाजिक सञ्जाल बिना कानुन यो चाहिँ एडमिनिस्ट्रेटिभ अर्डरबाट बन्द जुन गर्न खोजियो त्यो चाहिँ ट्रिगर भयो।
सञ्जाल मार्फत भइरहेको थियो।
त्यो ट्रिगर नभएको भए आजको दिनमा निर्वाचन हुँदैन थियो, 6 महिना ढिला हुन्थ्यो, तर एक दिन त हुन्थ्यो नि। यो खालि सामाजिक सञ्जाल मात्रै बन्द भएर पनि सबै कुरा भएको होइन, त्यहाँ आएर ठोकिएको पार्ट मात्रै हो। त्यसैले अब राष्ट्रिय स्वतन्त्र पार्टी अथवा संसदमा जाने जुनसुकै पार्टीका मान्छेहरूले पनि के बुझ्नुपर्छ र सरकार चलाउने स्पेसली राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै म्यान्डेट जाने स्पष्ट देखिएको कन्टेक्स्टमा यो डिजिटल डिस्रप्सनतिर कहिले पनि लाग्नु हुँदैन। यो सरकार मिडियामाथि आक्रमण गर्ने, अभिव्यक्तिलाई दमन गर्ने, प्रश्न गर्नेहरूलाई चाहिँ नि स्टप गर्नतिर लाग्यो भने चाहिँ अहिले मत दिएका मान्छेहरू चाहिँ नि सबै पार्टीकाले रासोपालाई मत दिएको छ क्या, मत परिवर्तनको आह्वानलाई चाहिँ मानिदिएको छ क्या, उनीहरूले आश गरेर हो नि त। त्यसैले यो पार्टहरू ख्याल गरेको खण्डमा मलाई लाग्छ डेफिनेटली जनदबाब, जनमतले त जनदबाब सिर्जना गर्ने हो नि त। कतिलाई लाग्न सक्छ कि अब अरू दलका मान्छे नै छैनन्, त्यसैले यिनीहरू त एकदमै अराजक ढङ्गले जे पाए त्यही निर्णय गर्ने हुन् कि भन्ने पनि लाग्न सक्छ। अहिलेको डिजिटल डेमोक्रेसीमा त्यो हुनै सक्दैन। त्यही हिजो ओलीजीहरूले सोचेर उनीहरूको हालत त्यस्तो भएको हो। त्यसैले संयमतापूर्वक धेरै कुराहरू रिफर्म गर्नुपर्ने छन् सुषमाजी। यो हाम्रो इन्टरनेसनल प्रेजेन्स एकदम कमजोर बनाइदिएको छ यो ती तीन दलको चाहिँ नि सत्ता लुछाचुँडीको कारणले चाहिँ नि हाम्रो अन्तर्राष्ट्रिय डिप्लोमेटिक प्रेजेन्स चाहिँ एकदम कमजोर बनेर गएको छ। दलका कार्यकर्ताहरू र नेतालाई चाकडी गरिराख्ने मान्छेहरू वर्षौँसम्म चाहिँ नि कहीँ कहीँ करियर डिप्लोमेटको हिसाबमा चाहिँ नि कर्मचारीबाट जाने डिप्लोमेटहरू, राजदूतहरूले ठिकै प्रेजेन्स गरेको देखिन्छ। नेपालको आफ्नो चाहिँ नि इन्टरनेसनल रिलेसन्सका सिद्धान्तहरू होइन, इन्टिग्रिटीका कुराहरू, एकदम स्वतन्त्र ढङ्गले कसै पनि पक्ष लिएर नजाने विषयहरू, तर बाहिर हाम्रो प्रेजेन्स चाहिँ एकदम कमजोर बनाएको खण्डमा कूटनीतिक हिसाबले पनि एकदम संयमतापूर्वक कदम चालेर र राजनीतिक हिसाबले पनि खास गरी युवाहरू र समग्र नागरिकहरूले जुन चाहिँ सुशासनको माग गरेका छन् त्यसलाई सम्बोधन गर्ने। अर्को एउटा तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ नि जस्तो यो लामो समयको जुन द्वन्द्व थियो नेपालमा, राजनैतिक द्वन्द्व, माओवादी पिस प्रोसेसमा आएर अब उनले शासन व्यवस्थामै कतिचोटि सहभागी भइसक्दा पनि पिस प्रोसेस टुङ्गिएको छैन। दुईवटा आयोग छन् होइन, सङ्क्रमणकालीन न्याय को कुराहरू छ, बेपत्ता नागरिकहरूका कुरा छन्।
ओहो,
यो आयोगहरू वर्षौँदेखि बनिरहेछ, आफ्नो इन्ट्रेस्ट ग्रुपका मान्छेहरू त्यहाँ प्रमुख आयुक्त पनि हुने, आयुक्त पनि हुने, जागिर खाइराख्ने काम भइराखेकै छ, तर त्यो सम्बोधन कहिले पनि भएको छैन। त्यसैले अलिकता स्ट्राटेजिकली राष्ट्रिय स्वतन्त्र पार्टी मुभ हुनुपर्छ भन्ने मलाई लाग्छ सबै कुरा सम्बोधन गर्न।
अब जस्तो मतबाटै अहिले पुराना राजनीतिक दलहरूलाई त एउटा लेसन मिलिसकेको छ होइन। अब उनीहरूले चाहिँ शङ्का उपशङ्का छ नि त उनीहरूको मनमा पनि। अब नयाँ एउटा दल गइसकेपछि, राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा गइसकेपछि हामी यसै पनि कमजोर भयौँ, तर आफूले विगतमा गरेका जुन पटक पटक घटनाक्रमहरूको आयोगहरू अनुसन्धान गर्नुपर्ने हिसाबले जिम्मेवारी दिँदा आफ्नै मान्छेहरूलाई छनौट गर्ने, त्यहाँ कुन कुन कुरामाथि उनीहरूमाथि डर अथवा आशंकाहरू उनीहरूले गरेको कुरा सही साबित हुन सक्छ? अब
आशंका किन गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू विदेशी होइनन्, मङ्गल ग्रहबाट आएका होइनन्, यो नेपालीहरू हो, नेपाली माटोले जन्माएकाहरू हुन् होइन।
होइन, मैले गल्ती गरेको छु भने मैले सजाय पाउन सक्छु भन्ने डर त मलाई हुन सक्यो।
अब त्यस्तो सुधार हुनु पर्यो, जानु पर्यो, गाउँतिर जानु पर्यो, सङ्गठन बनाउनु पर्यो, मान्छेको मन जित्नु पर्यो। खराब काम गरिरहेछ सरकारले अथवा संसदमा पनि त्यो किसिमको लहरू आउने प्रयास भइरहेछ भने सब्सट्यान्सलाई, तथ्यलाई टेकेर चाहिँ नि त्यसको कन्स्ट्रक्टिभ विरोध गर्नु पर्यो। विरोधका लागि विरोध गर्न थालियो भने त होइन, अब आरोप लगाइदिएछ, विदेशी एजेन्ट भनिदिएछ, कसले पत्याउँछ अहिलेको युगमा होइन? दूतावासहरूको इन्गेजमेन्ट त डिप्लोमेटिक हुने हो नि त। अहिले जेनजीको इन्गेजमेन्टमा हुने युवा युवतीहरूलाई, यो सुशासनको माग गरेर अगाडि बढिराखेका युवा युवतीहरूलाई एउटा त्यो युथ क्लबमा बसेका कारणले, एम्बेसीको युथ क्लबमा बसेका कारणले यो अमेरिकाको दूत हो भनिदिएको छ, यो युरोपियन युनियनको दूत हो भनिदिएको छ होइन। त्यो दूतावासहरूबाट, अमेरिकन दूतावास अथवा चाहिँ युरोपियन युनियनबाट सबभन्दा बढी पर्सनल लेभलमा फाइदा लिने मान्छेहरू त विभिन्न कार्यक्रमको नामबाट, अमेरिकन एम्बेसीकै कुरा गर्ने हो भने सुसी भन्ने छ एउटा प्रोग्राम उनीहरूको एजुकेटरहरूलाई लाने, अर्को चाहिँ आइभिएलपी भन्छन् होइन, पत्रकारहरू, नागरिक संस्थाका मान्छेहरू, यो सबैभन्दा बढी, अर्को फुलब्राइट छ, अरू अरू राजनीतिक नेताहरूका लागि छन्। यो सबभन्दा बढी अमेरिकन एम्बेसी अथवा अन्तर्राष्ट्रिय दाती निकायहरूबाट चाहिँ बिना प्रतिस्पर्धा र एउटा इन्गेज, त्यो स्वाभाविक हो, फेरि उनीहरूले इन्गेजमेन्ट गर्नु स्वाभाविक हो। त्यो सबभन्दा बढी फाइदा लिने त एमाले, काङ्ग्रेस, माओवादीका मान्छेहरू छन् नि त। त्यो लिँदैमा चाहिँ उनीहरू विदेशीका दूत बन्ने अथवा वैदेशिक इन्ट्रेस्टलाई रिप्रेजेन्ट गर्ने भन्ने हुन्छ त। यो किसिमको फितलो कूटनैतिक कमेन्टहरू यत्रो 4-5 कार्यकाल प्रधानमन्त्री भइसकेका दलका मान्छेहरूले गरिरहँदा उनीहरूले राजनीति बुझे के त भन्ने हो। नेपाल छैन, विदेशी जान्छ त, नेपालको शान्ति सेना पनि जान्छ। अनि नेपालको शान्ति सेनालाई इथोपियाले अथवा किरिबाटीले चाहिँ नि यो नेपालको सैनिक हस्तक्षेप हो भनेर कहिले भनेको छ त? एकदम गलत किसिमको न्यारेटिभहरू खडा गरिदिने काम अब पनि हुनसक्छ। हेर्नुहोस् होइन, विश्लेषकहरू भनिएकै मान्छेहरूले लुसिफरको आरोप त बालेन्द्रलाई लगाइसकेका हो नि त, बालेन्द्र शाहजीलाई होइन। अब सहकारीको इस्यु त अदालतमा विचाराधीन रहँदा रहँदै पनि अदालतले फैसलै नगर्दा राजनीतिक दलका मान्छेहरू त सामाजिक सञ्जालमा त दिनौँ पछि फैसला सुनाउँदै आएको हो नि। त्यसैले राज्यको कानुनी अभियोजन गर्न सक्ने र राज्यका निकायहरूको जुन चेक एन्ड ब्यालेन्सलाई हामीले ध्यान नदिकन अब रिफर्म त सबैतिर चाहिएको छ। हेर्नुहोस्, ब्युरोक्रेसीमा रिफर्म चाहिन्छ, न्यायपालिका मान्छेहरू पनि दलको दैलोमा गएर न्यायाधीशहरू नियुक्ति भएको देश पनि यही हो। त्यसैले कसैले केही गल्ती गरेको छ, एरर गरेको छ, सानोतिनो काम व्यक्तिको मोटो सर पातलो स्वर शाह भयो भनेर पनि मुद्दा हाल्न खोजेको हो नि त यिनीहरूले।
सही हो।
त्यसैले मान्छेले न्यु खोज्दा त केही पनि भेटिँदैन त्यसको, तर ती विषयवस्तुमा कति गम्भीरतापूर्वक छलफल गर्ने भन्ने विषयलाई पनि ख्याल गर्नुपर्छ र जनमतबाट आएको शक्तिलाई चाहिँ काम गर्ने वातावरण दिनुपर्छ।
यहाँले
कसैले काम गर्न दिँदैन भने चाहिँ ऊ अब अहिले खुम्चिएको जुन स्पेस छ नि त्यो पनि सकिएर जान्छ
हजुर, यहाँले कुराकानीको सुरुमै भन्नुभएको थियो यसपटकको निर्वाचन निकै शान्तिपूर्ण स्वच्छ तरिकाले भयो विगतको निर्वाचनहरूभन्दा।
हो।
अब यहाँ त झन् धेरै आशंका थियो, जेनजी विद्रोहपछि थुप्रै कारागारबाट कैदीबन्दी भागेका थिए, हतियारहरू लुटिएका थिए, खै त चुनाव हुने, निष्पक्ष हुने अथवा सुरक्षापूर्ण ढङ्गबाट निर्वाचन हुने वातावरण खै बनेको भनेर शीर्ष राजनीतिक दलहरूले भन्थे होइन। के रहेछ त विगतमा, के भएको, कस्तो अभ्यास रहेछ र त्यस्ता किसिमका विवाद, मतभेद, कुटाकुट हुने, विस्फोटका घटनाहरू हुने, झडप हुने, मतपेटिका लुटिने हुन्थ्यो। यसपटक किन भएन?
यो इन्ट्रेस्टिङ कुरा हो। म विगतका इलेक्सनहरूमा कतिपय ठाउँमा अब्जर्भरै भएर पनि बसेको छु, खास गरी ह्युमन राइट्स, मिडिया राइट्स, पत्रकारको सुरक्षाको दृष्टिकोणबाट। यसपटक इन्ट्रेस्टिङली मिडिया एक्सन नेपालमा पनि म आबद्ध भए हुनाले हाम्रो साथीभाइहरूले जम्मा 3वटा घटना, त्यो पनि इलेक्सनको धेरै दिन अगाडि होइन, धेरै दिन नै अगाडि के, अब इलेक्सन मार्चको 5मा भयो, हामीले चाहिँ फेब्रुअरीको 26, 27, 28मा 3वटा मात्रै घटना, त्यो पनि पत्रकारलाई कतै प्रवेश नदिएको, कतै थोरै बाहिरको चाहिँ नि दलका मान्छेहरूले चाहिँ नि, किन यो केपी ओलीजीकै पार्टमा चाहिँ इन्टरभ्यूका लागि पत्रकारलाई बोलाएर अनि पत्रकारमाथि नै सेक्रेटारिएटका मान्छेले हातपात गरेको बाहेक कुनै राज्यको निकाय, प्रहरी, सेना अथवा चाहिँ नि ब्युरोक्राट अथवा चाहिँ इन्टरिम गभर्मेन्टमा हुने मान्छेहरूबाट चाहिँ पत्रकारहरूलाई त्यस्तो अथवा चाहिँ निर्वाचनको चाहिँ नि मोनिटरिङ गर्ने मान्छेहरूलाई त्यो किसिमको अवरोध एउटा भएन। अर्को बुथ क्याप्चर कसैले गरेन होइन। एउटा गोर्खामा सुन्दै थिएँ मैले, निर्वाचन अधिकृतको सिग्नेचर नभएको कारणले एकछिन डिले भएको, त्यो त सबै दलका प्रतिनिधि मिलेर कानुन अनुसार चाहिँ बदर भएर जान्छ, सकि नै हाल्यो होइन। त्यसैले यो किन भयो भन्दा कम्पेरिटिभली अहिले प्रतिशतका हिसाबले निर्वाचनमा मतदान कम भयो भनेको छ नि, त्यो कम हुनुको कारण चाहिँ मलाई के लाग्छ भने धाँधली भएन, कसैले बुथ क्याप्चर गरेन। बुथ क्याप्चर गरे भए त दलका मान्छेहरू, यिनै दलका मान्छेहरू हुन् नि त, ठाउँ ठाउँमा एमाले काङ्ग्रेस माओवादीहरूलाई नै लाग्थ्यो नि त आरोप त बुथ क्याप्चर गरेको, बुथ क्याप्चर गरेर जितेको, अप्रत्याशित मतहरू ल्याइदिएको। यो नहुनुको कारण चाहिँ नि जनताको चाहिँ नि डर नै हो, किनकि जनता सचेत भइसकेका छन्। आज बच्चाहरू सचेत छन्, जेनजीको कुरा छोड्नु, जेन अल्फाका बच्चाहरू अहिले 2, 4, 5, 7 वर्षका बच्चाहरूलाई अहिले राजनीतिक चेत आउन थालेको छ, किनकि भोगिरहेका छन् क्या, उनीहरूको फ्यामिलीले भोगेको छ, परिवारले भोगेको छ, प्यारेन्टले भोगिरहेको छ। यसबाट कहीँ न कतै त त्यो बाल मस्तिष्कमै पनि पोलिटिकल चाहिँ नि चेतना अहिले वृद्धि भएको देख्छु। त्यो हिसाबबाट चाहिँ जनताकै डरले यो कब्जा गरिहाल्ने स्थिति आएन। अर्को जेलबाट बाहिर गएका मान्छेहरू धेरै जसोलाई त सरकारले आफ्नो कब्जामा, नियन्त्रणमा ल्याइसकेको स्थिति हो, तर ती सबै हतियार लुटेर गएका छन् भन्ने पनि छैन। र जेलमा बस्ने सबै मान्छेहरू, मैले एकजना डक्टरको चाहिँ नि जेल सम्बन्धी लास्ट एउटा बुक निकाल्नु भएको थियो क्या, उहाँले एउटा कपी मलाई पनि दिनुभएको थियो 3-4 महिना अगाडि। अनि त्यो जेलमा गएर बसेका कैदीबन्दीहरू सबै साँच्चीकै कैदीबन्दी होइनन्, को के कारणले पसिराखेको छ, सबैको त्यही नेचर हुन्छ भन्ने पनि छैन। अर्को अब यो गभर्मेन्टलाई पनि कुन लेभलबाट हामीले धन्यवाद दिनुपर्छ, सुशीला कार्की नेतृत्वको, प्रधानमन्त्रीजीको, भने उहाँले चाहिँ यसलाई सफलतापूर्वक र एउटा गभर्नेन्सलाई इन्ट्याक्ट राखेर निर्वाचनलाई सम्पन्न गराएको हुनेले पनि र सेक्युरिटीको प्रत्याभूति गरेको कारणले चाहिँ अब रक्षात्मक अवस्थामा भएका पुराना दलहरू त त्यहाँ आक्रमण गर्ने अथवा चाहिँ नि बुथ लुट्नेतिर उनीहरूले सोचेनन्। यसलाई हामीले पोजिटिभली लिनुपर्छ। त्यो हिसाबबाट यो इलेक्सन चाहिँ फ्री र फेयर भएको भन्ने लाग्यो।
हजुर, अब जेनजी विद्रोह भयो, त्यसपछि पार्टीहरू रूपान्तरण हुनुपर्छ भन्ने आवाजहरू सुनियो। कङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापतिमा गगन थापा अगाडि आए। नेपाली कम्युनिस्ट पार्टी त माओवादीबाट नेपाली कम्युनिस्ट पार्टी भएको हिसाबले हामी त नयाँ पार्टी, रूपान्तरित पार्टी मिलेर एउटा पार्टी बन्यो।
त्यो चाहिँ नि दर्जनौँ पार्टीहरू मिलेर एउटा पार्टी बनाएका छन्।
नेकपा एमाले पनि हतार हतार एक वर्ष अगाडि नै महाधिवेशन गरेर ओली नै सर्वसम्मत हो हाम्रो सर्वोच्च नेता भनेर एक हिसाबले घोषित नै एउटा स्थिति बनायो। अहिले यो मत परिणामले कङ्ग्रेसको चाहिँ विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आइसकेपछि हो वास्तवमा चाहिँ कङ्ग्रेसप्रतिको गुमेको भरोसा चाहिँ अब फेरि एकपटक जीवित भयो भन्ने किसिमको आङ्कलन गरिएको थियो, तर मत परिणामले त्यो देखाएन। यसलाई कसरी लिने?
अब यो नेपाली काङ्ग्रेसको चाहिँ नि एउटा विशेष अधिवेशन भएको हो। नेपाली काङ्ग्रेस नयाँ पार्टी जन्मेको होइन, एक। र नेपाली काङ्ग्रेसमा गगन थापाजीले जुन काङ्ग्रेस 2.0 होइन, एउटा नयाँ भर्जनमा जाने भन्ने जुन चाहिँ नि निराधार दाबी गर्दै आउनुभयो नि, उहाँले कहिले पनि शेरबहादुर देउवाजीको घरमा जलेको पैसा एआई हो भनेर प्रचारित गरेको विषयमा मुखै खोल्नु भएन होइन। यसलाई हामी निर्ममतापूर्वक अनुसन्धान गर्छौँ, पार्टीले कारवाही गर्छ। हत्याको आरोप लागेको उनकै पार्टीको गृहमन्त्रीलाई चाहिँ नि पार्टीबाट कारवाही गर्नेसम्म हिम्मत गर्नु भएन। यी तमाम जवाफका बीचमा आफू लड्दै आएको निर्वाचन क्षेत्र मैले युवालाई जिम्मा लाएँ भन्दै अर्को चाहिँ नि पार्टीको युवालाई जिम्मा त लगाउनु भयो, तर कहाँ जानुभयो भन्दा मधेसमा गएर चाहिँ नि म जित्छु यहाँ, म मधेसलाई पुरा रिप्रेजेन्ट गर्छु भन्ने किसिमको आयो र म नयाँ हुँ, सबैभन्दा नयाँ पार्टी हाम्रो हो भन्ने उहाँको दाबी रह्यो।
छोडेर
तर उहाँ त सबैभन्दा समकालीनहरूमा पुरानो हो। उहाँ त नेपालको संसदीय प्रणालीमा प्रचण्डजीभन्दा पनि पुरानो हो। उहाँ त 20 वर्षदेखि नेपालको सांसद हो। 20 वर्ष जोक होइन नि, 4 कार्यकाल लगातार सांसद भइसकेपछि र पार्टीको नेतृत्वमा पनि महामन्त्रीको पद ओगटिसकेपछि, मन्त्री बनिसकेपछि र आफ्नै दलमा रहेका भ्रष्टाचारको आरोप लागेका मान्छेहरूलाई राज्यले इन्भेस्टिगेट गरोस् भनेर बोल्न पनि नसक्ने हिम्मत नभइसकेपछि यो नयाँ भर्जन 2.0 हो भनेर दाबी गर्दैमा त पब्लिकले पत्याउने स्थिति रहेन। एमालेको पनि त्यही हो। एमालेमा चाहिँ जवाफदेहिता भएन। जवाफदेहिता ओलीजीले मात्रै ओग्नु को मात्र होइन कि नेतृत्वको पछि लाग्ने समग्रमा चाहिँ पार्टीले जवाफदेही नै भएन, होइन।
समग्र पार्टीले
शासन चलाउने, कार्यकारी प्रमुख हुने, प्रधानमन्त्री बन्ने, होइन, अनि नियत जनतामाथि भएको गोली प्रहारको चाहिँ जिम्मै नलिने, तर त्यो बाहेकका सारा थोकको लिने, विकास मैले गरेको हो भन्ने, होइन, ग्यास म पुर्याउँदैछु, रेल म ल्याउँदैछु भनिदिने, त्यो किसिमको एउटा एकदम फितलो किसिमको चाहिँ नि अब्जर्भ कुराहरू आइसकेपछि नैतिक ग्राउन्ड छैन अनि एकाउन्टेबिलिटीको कुरा छैन। बालेन्द्रले भन्नुभएको छ नि त, उहाँलाई एउटा इन्टरनेसनल मिडियाले सोधिरहँदा तपाईँ कन्स्टिट्युएन्सी 5, त्यो पनि झापा, त्यो पनि पूर्व प्रधानमन्त्री लडिराखेको ठाउँमा किन आउनुभयो भन्दा यो मात्रै एउटा लिगल बाटो हो जसबाट मैले जेनजीलाई न्याय गर्न सक्छु। किनकि उहाँलाई त आयोगले पनि इमिडिएट कारवाहीको बाटोमा कहीँ कतै रिपोर्ट ल्याइदिएन, होइन, उसका आफ्ना बाध्यता होला, निर्वाचन गर्नुपर्ने म्यान्डेटमा कहीँ बिथोल्यन्छ कि भन्ने प्र्याक्टिकल पाटो होला, त्यो आफ्नो ठाउँमा छ।
पर्ने वातावरण हो।
अर्को ओली र ओली उनको अन्डरको अरू नेतृत्वले पनि कहीँ कतै पनि यो चाहिँ प्रहार गर्नु र यसको नैतिक जिम्मेवारी नलिनु गलत थियो भन्ने पाटो रियलाइज नगरिसकेपछि त जनताले त जवाफ यो पार्टीहरूलाई दिनुपर्छ भन्ने हिसाबबाटै आएको हो। अब अहिले प्रचण्डजीको सुनिरहेको छु, रुकुममा गएर जितिसकेपछि अबको संसदीय दलमा संसदमा म एक्लै भए पनि अथवा दुई चारजना हाम्रो पार्टीको आए पनि सबैभन्दा म त अभिभावक हो। राष्ट्रिय स्वतन्त्र पार्टीले संसद र सरकारमा मेरै नेतृत्व, मेरै अभिभावकत्वमा चाहिँ पार्टी चलाउ के अरे संसद चलाउँछ, सरकार चलाउँछ भन्ने किसिमको चाहिँ आफूलाई जीवनमा कहिले इन्ट्रोस्पेक्ट नगर्ने, ऐनामा नहेर्ने र यो किसिमको चाहिँ नि दबदबा राखिराख्ने प्रवृत्तिका कारण, अहमका कारण भनौँ न, यो राजनीतिक दलहरूलाई नेपाली जनताले जवाफ दिएका हुन्। यो जवाफ चाहिँ अर्कोले पनि पाइरहन्छ पछि।
हजुर, यो क्षेत्रगत रूपमा पनि अब राजनीति खेल त चल्छ नि। मधेसवादी दलहरू त थुप्रै थिए, मधेसका मुद्दाहरूलाई हामी चाहिँ समाधान गर्छौँ।
तर मधेसको मामलामा के भयो नि सुषमाजी, मधेसको दलहरूले कहिल्यै पनि राष्ट्रिय एजेन्डा को मामलामा आफ्नो नेतृत्व दाबी गरेनन्।
मधेस अहिले स्थिति त एकदम कमजोर बन्यो।
तर बालेन्द्रजीको के हो भने मधेसको पुत्र हो उहाँ, तर उहाँले चाहिँ नि राष्ट्रको नेतृत्व गर्छु भनेर आइरह सधैँ। त्यसैले यस मधेस फ्याक्टर पनि बालेन्द्रजीका कारणले यो लेभलमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रति आकर्षित हुनुको एउटा कारण हो, त्यो मात्रै एउटा कारण चाहिँ होइन।
बालेन्द्र शाह प्रवेश गर्नु पनि प्लस पोइन्ट भयो यहाँनिर चाहिँ।
हजुर हजुर,
बालेन्द्र शाहको प्रवेश पनि मधेसमा रासपाको जनमत प्राप्त हुनु एउटा महत्त्वपूर्ण कुरा भयो।
एक्ज्याक्टली, त्यो त डेफिनेटली हो, किनकि विगतको चुनावमा हामीले हेऱ्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको मधेसमा चाहिँ नि उपस्थिति शून्य प्राय थियो।
हो
तर यो कारण, तर एजेन्डा मिल्यो भनौँ न, एजेन्डा मिल्यो, मधेसका अरू युवाहरू पनि त राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् नि त।
छन्।
त्यसैले यो सबै कुराहरू मिलेर र सुशासनको एजेन्डामा एकमत भएका कारणले चाहिँ नि नयाँ फोर्स अहिले नेपालको मेन स्ट्रिम पार्टीका रूपमा स्थापित हुने क्रममा छ। अब यो रिजल्टहरू आइसकेपछि होला।
अब सरकार बनेपछि रासपाको लागि चुनौती चाहिँ के के हुन सक्छन् त?
चुनौती त मैले खासै केही पनि चुनौती किन देख्दिनँ भने ऊ निर्मम भएर काम गर्नु पर्यो। निर्मम भएर काम गर्दिनँ, ब्याक हट्छु। अब उसलाई के छैन भने दलका जसरी म कुनै दलको मान्छे होइन अनि त्यसैले मलाई दलको कुनै के भन्छ निर्देशन लाग्दैन भनेर, जसरी व्हिप जारी लाग्दैन भनेर बालेन्द्रजीले नगरपालिका महानगरमा काम गरे नि, त्यस्तै गरी हाम्रो दलमा कोही पनि भातृ संस्थाहरू छैनन्, होइन, कुनै पनि सङ्गठन छैनन्, हामीलाई कसैले दबाब दिँदैन, हामी कसैको इन्फ्लुएन्समा आउँदैनौँ।
व्हिप जारी हुँदैन।
हामीलाई नेपाली जनताले र नेपाली जनता पनि सबै खाले जनताले, एमाले काङ्ग्रेस माओवादीका मान्छेले पनि भोट दिएर यहाँ पुर्याएको हो। र हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ विगतका शासकहरू जसले जेनजी लगायतका आन्दोलनहरूमाथि दमन गरे उनीहरूलाई एकाउन्टेबल बनाउने, कारवाहीको दायरालाई ल्याउने, सुशासन कायम गर्ने, युवाहरूको विदेश पलायन रोक्ने, जनजीविका र यहाँको चाहिने लोकल उत्पादनलाई मार्केट दिने जुन एजेन्डाहरू राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो म्यानिफेस्टो थ्रु नै बताइँदै पनि आएको छ, त्यसमा निर्मम भएर जानुपर्छ एक। दोस्रो कुरा भनेको चाहिँ नेपालको ब्युरोक्रेसीको ओभरअल स्ट्रक्चरल रिफर्म गर्नुपर्छ, संरचनागत रिफर्महरू यो ब्युरोक्रेसीमा हुनुपर्छ। ब्युरोक्रेसी परम्परागत ढङ्गबाट चाहिँ के देखिन्छ भने तपाईँले भोग्नुभयो होला कतिपय ठाउँमा, हामीले भोगिरहेछौँ, पर्सनल रूपमा मैले पनि कतिपय अवस्थामा भोगेको छु। यो सिंहदरबार चाहिँ गाउँ गाउँमा त छ, अहिले सबै गाउँमा सिंहदरबार छ नि त, एक किसिमको प्रशासकीय ठाउँ त सबैतिर छ, गाउँपालिका वडासम्मै छ, वडा अध्यक्षहरू पनि आफूलाई प्रधानमन्त्री ठान्छन् होला त्यहाँ। यो सिंहदरबारको अवधारणा चाहिँ शासन गर्ने अवधारणा कता चेन्ज हुनुपर्छ भने यो खालि सरुवा बढुवा घटुवा होइन, कसैको नियुक्ति कमिसनमा सीमित रहेको र डेलिभरी दिने पार्टमा चाहिँ निर्मम भएर राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नुपर्छ। त्यो ब्युरोक्रेसीको स्ट्रक्चरल रिफर्म गरेन भने चाहिँ फेरि समस्या आउन सक्छ। अर्को डिजिटल डेमोक्रेसीलाई डिस्ट्रप्सन गर्नु हुँदैन। त्यहाँ चाहिँ मलाई प्रश्न उठाउन थाले, अब यिनीहरूलाई चाहिँ समस्या गराउँ भनेर ओली मार्गमा अथवा यो के भन्छ देउबा मार्गमा चाहिँ नि जाने प्रयास गर्यो भने सायद अब त्यहाँ जाँदैन होला, हामी त्यो आश गर्न सक्छौँ त्यहाँको मान्छेहरूको अहिले कम्तीमा अनुहार र योग्यतालाई हेर्दा। तर शासन हो, शासनलाई वाचडग मान्छेहरू त चाहिन्छन्, मिडिया स्ट्रङ हुनुपर्छ, नागरिक संस्था स्ट्रङ हुनुपर्छ र नागरिकको डेलिभरीमा काम गर्ने सरकारलाई सपोर्ट पनि चाहिन्छ, नागरिक संस्थाहरूकै मिडियाकै, र वाचडग पनि रोल प्ले गर्नै पर्छ। यो अब सबै सकियो, अब हामीले केही पनि वाच गरेन, अब त सकिहाल्यो, राम्रा मान्छे आइहाल्यो भनेर सुत्न थाल्यौँ, चुप लाग्न थाल्यौँ भने त भोलि फेरि अर्को अराजकताले स्पेस पाउँछ, त्यो पाउनु हुँदैन।
हजुर, अब यो चुनावी मत परिणामहरूको अहिलेको स्थितिले पहिलो पार्टी त राष्ट्रसभा भइसक्यो, बहुमत ल्याउने बाटो पनि भइसक्यो, दुई तिहाईसम्म आउने स्थिति बन्छ भन्ने पनि एउटा अनुमान त भएको स्थिति देखिन्छ। विगतमा हाम्रो यही निर्वाचन प्रणालीमाथि प्रश्न हुन्थ्यो, बहुमत ल्याउने त निर्वाचन प्रणालीले दिँदै दिँदैन, दुई तिहाई बहुमत आउँदै आउँदैन भन्ने थियो, सम्भव त हुने रहेछ नि त।
जनता जाग्यो भने जे पनि सम्भव छ नि, दुई तिहाई किन? अब यो हर्कजीहरू कुलमानजीहरूले लगभग लगभग ओलीजीको मार्गमा गएर घमण्ड देखाएको हो नि त, उहाँहरूको अभिमानका कारणले चाहिँ नि यो केही मत घट्या हो नि त यता। उहाँहरू पनि एजेन्डा त एउटै हो नि त, सुशासनको एजेन्डा उठाइरहेको होइन, त्यो व्यक्तिगत रूपमा मान्छेको व्यक्तिगत जीवनलाई प्रहार गरेर र मान्छेलाई देखाएर चाहिँ र पदीय बार्गेनिङमा होइन, त्यो गल्ती दुईतिरकै हुनसक्छ, म त्यता गइनँ, तर मान्छेले आफ्नो आकलन गर्न नसक्दा पनि त्यो भएको हुनसक्छ। त्यसैले सिस्टम डेफिनेटली कहिलेकाहीँ बाधक बन्न सक्छ, तर जनता जाग्यो भने, नागरिकहरू सचेत भए भने त त्यस्तो अवस्थामा त सिस्टमलाई मात्रै हामीले प्रणालीलाई मात्रै दोष दिएर हुँदैन नि त। यो त देखियो नि अहिले।
हजुर, अब यहाँनिर कुलमान घिसिङको प्रसङ्ग निस्किहाल्यो। अहिलेको यो मत परिणामपछि कुलमान घिसिङलाई त विश्वास गरेनन् मतदाताले, राजसभाको उम्मेदवारलाई मत दिँदै गर्दाखेरि त्यस्तो व्यक्तिलाई त पत्याउन छोडेनन्, यो देशलाई नै उज्यालो बनाएका, लोड सेडिङ मुक्त बनाएर गरेको एउटा नेतृत्व भूमिकालाई रुचाएनन्। अब हाम्रो देश कुन लयमा जाला भन्ने किसिमको टिका टिप्पणी पनि देखिन्छ क्या यसमा। यो यस्तो किसिमको कुलमानलाई पनि धक्का लाग्ने परिणाम चाहिँ किन आयो?
मैले अर्को पनि काठमाडौँको एकजना युवा उम्मेदवारको यस्तै टिप्पणी के सुनिरहेको थिएँ भने, यो नागरिकहरूले, जनताले मलाई धोका दियो, जनताले धोका दिन्छ, जनताले धोका दियो भनेर जाने अनि मलाई भोट नदिने भनेर जनतालाई धम्क्याएर हुन्छ। यो कुनै चाहिँ एउटा विभागको अथवा मन्त्रालयको अथवा एउटा कुनै विद्युत प्राधिकरणको व्यवस्थापकीय क्षमता एक ठाउँमा छ, तर समग्र रूपमा 3 वर्ष 4 वर्षदेखि एउटा हुँदा खाँदाको आफ्नो जर्नलिजमको करियरलाई चाहिँ नि दाउमा राखेर यो किसिमको नेसनल मुभमेन्ट खडा गर्ने व्यक्तिको नेतृत्वतिर चाहिँ नि धेरै पदका बार्गेनिङहरू गरेर उहाँ नगएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। उहाँ देशलाई चाहिने मान्छे हो, तर सङ्गठन छैन, सङ्गठनको कुनै चाहिँ नि लामो अवधि पनि छैन, अनि त्यस्तो अवस्थामा चाहिँ नि प्राविधिक रूपमा उहाँ चुक्नु भएको जस्तो लाग्छ। उहाँ जतिको मान्छे प्राविधिक हिसाबले, टेक्निकल हिसाबले चाहिँ नि ट्र्याकमा ल्याउन सक्ने, व्यवस्था गर्न सक्ने व्यक्ति पनि फ्युचरमा मलाई लाग्छ यदि उहाँले सुशासनकै एक्सपेक्टेसन गर्नुभयो भने रविजीहरूसँग संलग्न हुनुहोला भन्ने आश गर्छु म त।
अलिअलि आशंका गर्ने ठाउँ छ कि छैन यो मौकामा चाहिँ? अहिले नजित्यो भने फेरि जित्ने अवस्था हुँदैन भनेर पनि एकाएक राष्ट्रिय राजनीतिमा आउने व्यक्ति पनि छन् नि होइन, त्यसलाई त स्वीकार्नुपर्छ।
अब त्यो भनेको व्यक्तिको निर्णयको कुरा पनि हो क्या। कतिलाई के लाग्छ भने पत्रकार पृष्ठभूमिका दुई चारजना मान्छे गएर यत्रो पार्टी खडा गरे हामी किन नजाने, त्यो होइन नि त। त्यो त हामीले देख्यौँ त, ऋषि धमलाजीको हालत के भयो होइन। पत्रकारिता गर्दैमा हुँदैन नि त। त्यो दीर्घकालीन भिजन बनाएको छ कि छैन, उसको लिडरसिप स्किल्स छ कि छैन, र वास्तवमै जनतासँग भिजेर जान सक्ने र सुशासनको एजेन्डा हो नि त अहिले वर्षौँदेखि नेपाली नागरिकहरूले उठाइराखेको। त्यसैले चाहना त कतिले गर्न सक्छन् र सबै मान्छे राजनीतिमा गएर पनि हुँदैन नि। तपाईँ राजनीतिमा स्टुडियो कसले चलाउँछ? म राजनीतिमा गयो भने नागरिक संस्था होइन, मिडियाको एकाडेमी रिसर्च कसले गरिदिन्छ भनेको आउलान्, तर मेरो लिगेसी त कसैले समात्दैन नि त। त्यसैले धेरै हौसिएर मेरो क्षमता, जसको क्षमता जानेर हो नि उसलाई त्यहीँ चाहिँ इन्गेज गराउने वातावरण भोलि अब रविजीहरूले बालेनजीहरूले उहाँलाई सम्बोधन गर्ने हिसाबबाट कहीँ राखेर उहाँको एक्सपर्टिजको देशलाई कन्ट्रिब्युसन लिए त भइगयो नि त। सबैले चाहिँ नि चुनावमा जितेर मात्रै देशको लाई कन्ट्रिब्युसन गर्ने नागरिक बन्ने भन्ने हो र सबै चुनावमा जानुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन है पर्टिकुलरली।
यो सामाजिक सञ्जालमा आउने प्रतिक्रियाहरू जुन छन्, यो लोकप्रियतावाद बढी हाबी भएर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो लहर आएको हो भनिन्छ, यो त्यसले घाटा हुन्छ र?
डिजिटल डेमोक्रेसीका कुरा गर्छौँ हामी, सिभिक स्पेसको कुरा गर्छौँ, मिडियाको कुरा गर्छौँ, आउटरिचको कुरा गर्छौँ, उनीहरू कमजोर बनेका हुन् नि। मैले एमालेको एउटा सोसल मिडिया भिडियो हेर्दै थिएँ, उनीहरूले स्टार्टै कहाँबाट गरेछ भने जेनजी पुस्ता रिसाएको छ अनि प्यारेन्टले सम्झाउँदैछ। त्यो त सरासर त्यो मतै यता रासोपातिर गइसक्यो। भनेको हाम्रो भिजन कता छ, हामी कति ट्रेडिसनल छौँ। त्यसैले पपुलर हुनु र काम गर्नु केही हिसाबले फरक भए पनि कसैले काम गरेर कोही पपुलर हुन्छ भने त्यहाँ अब दुनियाँभरको यो राजनैतिक वादले मात्रै, नेपालमा राजनैतिक वादको कमी हो र होइन नि त। राजनीतिक वाद त गजब गजब बनाइदिएको छ नि त। बीपीले समाजवादको व्याख्या गरेर काङ्ग्रेसलाई यत्रो चाहिँ नि गुण लगाइदिएका छन् होइन। मार्क्सवाद, लेनिनवाद, माओवादको कुरा गर्ने, त्योभित्र जनताको बहुदलीय जनवाद भनेर नेपालभित्रै त्यसलाई व्याख्या गर्ने मदन भण्डारीले पनि राम्रै गुण लगाइदिएको हो। तर डेलिभरी दिने मामलामा चाहिँ शासकहरू चुकिसकेपछि त्यहाँ त अब लोकप्रियतावाद त म यसलाई भन्दिनँ। खास गरी विगतमा आफ्ना अरू पेसाहरूमा बसेका मान्छेहरूको प्रति आशा आएको जस्तो मलाई लाग्छ।
अब लमजुङमा पनि रासोपाकै घन्टी बजेको स्थिति देखिएको छ होइन। अहिले पछिल्लो अवस्था हेर्ने हो भने पर्साको चारवटा निर्वाचन क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै अग्रता, मोरङमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै अग्रता। यो हिसाबले यो भनौँ काठमाडौँमा त 10वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी यो क्लिन स्विप नै गर्ने स्थिति, यो किसिमको अवस्थालाई चाहिँ के लिने?
त्यसलाई स्वाभाविक रूपमा लिने। मैले अब धेरै अगाडिदेखि नै एक किसिमको एनालाइसिस सेयर गर्ने, छलफल गर्ने, कतिपय मान्छेले चाहिँ नि नपत्याउने स्थिति पनि थियो। दुई तिहाईको नजिक पुग्ला भन्ने अनुमान त मैले पनि गरेको थिएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले एक किसिमको स्पष्ट बहुमत ल्याउँछ भन्ने कुरामा चाहिँ म धेरै अगाडिदेखि स्पष्ट थिएँ। अब यो एउटा जनलहर हो र जनता जागेका हुन्। यो काठमाडौँमा क्लिन स्विप गर्ने, ललितपुरमा गर्ने भन्दा पनि
प्रत्यक्षतर्फ चाहिँ अलिकति व्यक्ति हेरेर पनि मत हाल्ने भन्ने हुन्छ।
डेफिनेटली अहिले त्यो पनि प्रभाव पर्छ। जस्तो एमाले, काङ्ग्रेस, माओवादीमा अहिले जति मान्छेहरूले जितिरहेका छन् नि, उनीहरूको व्यक्तित्वको प्रभावले हो। राजनैतिक सिद्धान्त, राजनैतिक इन्गेजमेन्ट, राजनैतिक प्रतिबद्धता, शासन सत्तामा सुशासनको डेलिभरी दिने चिज चाहिँ यो तीन दल र 35 वर्षको अवधिमा अरू पनि सानसाना दल सरकार बनाउनलाई त निर्णायक बने नि।
हो,
कहिलेकाहीँ राप्रपा नै सत्तामा गयो पटक पटक, लोकेन्द्र बहादुर चन्दकै नेतृत्वमा चाहिँ एमाले सरकारमा गएको होइन। यो जसरी पनि बन्नेहरू सबै यसका भागी हुन्छन्, सहभागी हुन्छन् नै। तर डेलिभरी दिने मामलामा चाहिँ अहिले राष्ट्रिय राजनीतिमा पुराना दलहरूमा केही व्यक्तिहरूको पर्सनालिटी प्रभाव पनि रहन्छ। अहिले त के पनि भनिएको छ भने त्यो फेरि मिम हो है, के कतिले के लेखिरहेका छन् भने मै उठ्या भए पनि चुनाव जित्ने रहेछु भन्ने पनि कमेन्टहरू आइरहेको देख्छु क्या। कतिले कतिलाई जिस्काएका होलान्, हल्का रूपमा लिएको हो नि त।
हल्का रूपमा लिएको होइन।
त्यो टिप्पणी त एकदम जनमतको अगेन्स्टमा हो नि त। मै उठ्या भए पनि जित्ने रहेछु भन्दा हर्कजी किन जितिराख्नु भएको छैन त? उठ्नु भएको हो नि त, नयाँ हो नि त उहाँ पनि, कुलमानजीहरू नै पनि किन जितिराख्नु भएको छैन त भन्दा यो चिजलाई बुझिरहेका छैनन्। एउटा कठिन समयमा एक किसिमको निर्णायक डिसिजन गरेर दल खोलेर विभिन्न प्रतिकूलताका बावजुद पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो किसिमको राष्ट्रिय रूपमा स्थापित गराउन यसको नेतृत्वलाई श्रेय चाहिँ दिनुपर्छ, जो त्यो दलमुनि आबद्ध हुन्छन् है। तपाईँ हामीलाई त्यो बाध्यता नरहला होइन। अब त्यो दलको नेतृत्वलाई स्वीकार गर्न सहकारीका आक्षेप छन् भनेर पन्छिन खोज्ने, तर त्यतैबाट नेतृत्व त्यो निर्वाचित हुने व्यक्तिहरूलाई वाह वाह गरेर बधाई दिएर मात्रै त्यो चाहिँ डुअल क्यारेक्टर हो जस्तो मलाई लाग्छ। त्यसैले अब यो देशमा त राज्यका अङ्गहरू छन् नि त, जुडिसियरी के का लागि बनेको हो? जुडिसियरीको इन्डिपेन्डेन्समा प्रश्नहरू छन्। राजनैतिक दलको दैलोमा धाएर न्यायाधीशहरूको नियुक्ति यो देशमा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका लागि यो पनि अर्को एउटा अवसर पनि हो कि जुडिसियरीलाई चाहिँ नि पोलिटिकल हस्तक्षेप गरिनु हुँदैन। राजनीतिक हस्तक्षेपका आधारमा पहिला वकिल खडा गर्ने, अनि न्यायाधीश बनाइदिने, अनि मेरो कोटाको तेरो कोटाको भनेर संवैधानिक निकायहरूलाई पङ्गु बनाएर आफ्नै मान्छे राखेर जाने प्रवृत्तिमा चाहिँ उसले हिम्मत गर्न सक्छ। निजामती ऐनलाई अथवा अर्को कुनै कानुनलाई स्पष्ट तरिकाले राष्ट्रिय सभाबाट पनि पुरै रिफर्म गर्नेतिर उसले एउटा बहससम्म मात्रै पनि चलाउला, पुरै चेन्ज गर्न सक्ने स्थिति नभए पनि सरकारको लेभलबाट हुन सक्ने कामहरू इमिडिएट गर्न सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यो आशबाटै अहिले तपाईँले जहाँ जहाँको यो मत परिणामहरू अपडेट गर्दै हुनुहुन्छ नि, त्यो आशले मत दिएको हो। त्यसैले यसलाई चाहिँ नि हामीले हावा हुन्डरी भन्ने अथवा जो उठ्दा पनि जितिदिने भन्ने हो भने त कुलमानजीहरूले जित्नु पर्थ्यो नि त।
हजुर, अब यहाँ 2/3 बहुमत नै आयो भने व्यवस्थामाथि खतरा हुनसक्छ होइन?
त्यसैले यो सङ्गठन बनेको हो।
अहिले यो जब
अब लोकतन्त्रमा जनमत दिएर खतरा हुन्छ भने त त्यो त एकदमै चाहिँ नि अलोकतान्त्रिक कुरा हो, होइन? लोकतन्त्रमा पब्लिकले जनमत दिन्छ, वाच गर्नु पर्यो नि त, अरूले वाच गर्ने हो नि त। मिडिया स्ट्रङ हुनु पर्यो, नागरिक संस्थाहरू स्ट्रङ हुनु पर्यो, नागरिकहरू सचेत बनेका छन् नि त। नागरिकले तिमीहरू जाओ एमाले माओवादी काङ्ग्रेस जस्तै अरू दल जस्तै 35 वर्षमा लुट भनेर दिएको हो र होइन नि त, यो त हेर्न बाँकी छ। त्यसैले म त्यो लेभलको शङ्का गर्ने ठाउँमा चाहिँ छैन।
अनि बेला बेलामा दलहरूले आफू अनुकूलको वातावरण नहुने बित्तिकै सबैभन्दा पहिला बोल्ने कुरा के हो भने व्यवस्था विरोधी तत्त्वहरू सलबलाए।
पत्याउनु पर्यो नि त, होइन? कसैले पत्याउँछ? आज व्यवस्था विरोधी भनेर अब अमेरिकाले आक्रमण गर्दा यहाँ सबैलाई जानकारी दिएर गर्ला त, उसले त उठाएर लान्छ भन्ने किसिमको पनि अब्जर्भेसनहरू देखिरहेको छु क्या फेसबुकमा मैले। भनेको यो कुनै चाहिँ नि देशहरूको पनि त देशसँगको कूटनीतिक सम्बन्ध हुनुहुन्छ नि त, त्यस्तो हल्का किसिमको छिमेकीहरू अथवा अरू राष्ट्रमाथि टिप्पणी गर्नु नै त्यो राजनैतिक रूपमा चाहिँ अपरिपक्व र खालि जनतालाई भिडाउने किसिमको भनाइ बाहेक केही पनि होइन। त्यस्तो केही पनि हुँदैन, नेपाली नागरिकहरूले जितेको हो। अब कसैले गरिराखेको काम र यो किसिमको दम्ब छ भने त ऊ आफै पनि पार्टी खोलेर जाँदा हुन्छ नि त। राजनीति गर्ने सबैलाई छुट छ, तपाईँलाई छ, मलाई छ, होइन? तर सबैले मैले अघि पनि भने आफ्नो कामको जिम्मेवारी पुरा गर्नु पर्यो।
त्यसरी जनमत पाउनु पर्यो नि त। हो हो,
त्यसैले म चाहिँ एकदम आशावादी छु, वाच गर्नुपर्छ, जनताले वाच गर्छन्।
यो अब तीन तहको सरकार छ नि त अहिले त होइन? केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। अब हेर्ने हो भने स्थानीय सरकार र प्रदेश सरकारमा त राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति छैन।
अब झन् राम्रो हुन्छ, झन् के राम्रो हुन्छ भने स्थानीय सरकारवालाहरू पनि हिजो केन्द्रमा पनि मेरै सरकार छ भनेर मनमानी गर्थे। अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदै जाँदा, संसदमा जाँदै जाँदा उनीहरू लोकल गभर्मेन्टलाई पनि वाच गर्छ, उनका जनप्रतिनिधिहरू पनि त्यहाँ पुग्छन्, के अरे मत दिने मतदाताहरूले वाच गरिरहन्छ। त्यसैले अब त चेक एन्ड ब्यालेन्स स्ट्रङ बनेर जान्छ।
भने प्रदेशले पनि शान्तसँग सास फेरेर काम गर्न पाउँछ, केन्द्रको हस्तक्षेप हुँदैन।
किन नपाउनु? मलाई केन्द्रले हस्तक्षेप गर्छ जस्तो लाग्दै लाग्दैन। हस्तक्षेपबाट पीडित भयो नि त बालेनजी त, होइन? एउटा आफूले आफ्नो कामलाई सहजीकरण गर्न सक्ने कार्यकारी अधिकृत राख्न खोज्दा ओलीजीले हस्तक्षेप गरेर, पार्टीले हस्तक्षेप गरेर काठमाडौँ महानगर
यहाँ त केन्द्रमा सरकार ढल्दा प्रदेशमा पनि सरकार ढल्थ्यो।
ढल्थ्यो, सबैतिर ढल्थ्यो नि, कतिपटक ढल्यो नि त। मुख्यमन्त्री कतिचोटि भइसके, एक पुरा कार्यकाल नगर्दै प्रदेशमा चाहिँ नि 6 चोटि 7 चोटि मुख्यमन्त्री भइसकेको उदाहरण छ। यो सिस्टम यस्तो नहोस् भनेर जनमत आएको हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र संसदमा जाने मान्छेहरू, विज्ञका टिमहरू छन्, उनीहरूले यो कुरामा ध्यान दिएला जस्तो लाग्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टी त सङ्घीयताप्रति त्यति प्रष्ट पहिलेदेखि थिएन जस्तो देखिन्थ्यो, तर यद्यपि जनकपुरमा वरिष्ठ नेता बालेन्द्र शाहले काठमाडौँ त घुम्न मात्र जाने हो होइन, सङ्घीयताको पक्षमै अभिव्यक्ति दिएको जस्तो त्यो देखिएको छ। अब यसमा कस्तो रहला रासपाको छलफलै नभएको विषय हो नि यो।
मलाई यो सङ्घीयताको मामलामा रासोपा प्रष्ट छैन भन्दा पनि अब कुनै नेतृत्वले मासलाई हेरेर बोल्ने विषयको प्रसङ्ग मात्रै होला, होइन? तपाईँले स्वर्णिम वाग्लेजीले कुनै बेला बोलेको प्रसङ्ग सम्झाउनु खोज्नु भएको जस्तो लाग्यो। त्यसपछि बालेनजी गएर बोलेपछि मात्रै सङ्घीयतामा स्पष्टता भयो होइन। तर उहाँको चाहिँ नि एउटा जुन मैथिली भाषामै मधेसमा गएर मधेसको जनताको जनमतलाई आफूतिर तान्ने र विश्वास पनि दिलाउने जुन वातावरण गर्नुभयो, त्यसले एउटा स्पष्ट दिशातर्फ गएको हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सङ्घीयता अथवा चाहिँ नि धर्मनिरपेक्षता अथवा यो संविधानको अगेन्स्टमा डिसेन्ट्रलाइजेसनलाई सहज गर्छौँ भनेको हो नि त, त्यो पाटो हो। त्यसैले त्यसमा त्यति धेरै विवाद गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यदि सङ्घीयतामा स्पष्ट होइन भने त जनताले किन मत दिइरहन्छ र? त्यो स्पष्टता ट्रस्ट गरेर जनमत दिएको जस्तो मलाई लाग्छ। सङ्घीयताको स्पष्टता हुँदैन थियो भने त राप्रपाको पनि मत आइरहन्थ्यो नि त। अहिले त राप्रपाको हामीले स्थिति हेर्दा त फरक ढङ्गले गएको छ। अहिले सबैभन्दा डिस्रप्सन चाहिँ दुर्गा प्रसाई लगायतका मान्छेहरूले चाहिँ राजतन्त्रको माग गरेर बेला बखतमा गरिरहेछन्। उनी 6-7 चोटि त अहिले जेलै गए, होइन?
होइन, निर्वाचनलाई बिथोल्छन् कि भन्ने सरकारको आकलन होला सायद। त्यसैले यो सङ्घीयता अथवा अहिलेको संविधानको केही कुराहरू रिफर्मका लागि संसदमा स्पष्ट बहुमत पुग्दा र भोलि राष्ट्रिय सभा र अरू प्रोभिन्सियल एसेम्ब्लीहरूमा पनि त्यो किसिमको इलेक्सनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत आउँदै गर्दा उनीहरूले सोच्ने पाटो हो। अहिले बहसमा जाने, डेलिभरी दिने, सुशासनको ग्यारेन्टी गर्ने र दण्डहीनता अन्त्य गर्ने पाटोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा पनि र सरकारमा पनि ध्यान देला भन्ने मेरो आशा हो, त्यो दिनुपर्छ।
पछिल्लो समय यो समाजवादको पुच्छर ढुङ्ग्याएर पुच्छर झुन्ड्याएर पनि राजनीति गरेको देखिएको थियो होइन। एकपछि अर्को पार्टी खोल्दाखेरि समाजवाद समाजवाद, त्यो समाजवादको स्थान चाहिँ अब कहाँ रहला?
होइन, अब यस्तो हो, कुनै पनि वादमा चाहिँ नि सबै कुरा गलत हुन्छ भन्ने छैन। समाजवादको बियोन्डमा अझ गएर जाँदा मार्क्सवाद, लेनिनवाद, माओवाद पनि भनिराखेकै छन् नि त, होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा आक्षेप आउने भनेको हो भने तिमीहरूको वादै छैन। किन होइन, लोकतन्त्र भनेको छ नि त, लोकतन्त्र आफैमा एक किसिमको वाद हो नि त, सहभागितावाद हो नि, होइन। प्लुरलिजमको कुरामा स्पष्टता भनेर रासोपाको नेताले पटक पटक भनिराखेकै देख्छु, डाइभर्सिटीको कुरामा देखेकै हुन्छु, सुशासन डेलिभरीको कुरा, डेलिभरी फेलियर गरायो। आज बादमा हामी अल्झिराखेर हाम्रो सुशासनको डेलिभरी स्टप जस्तो भयो। मान्छेलाई खालि वैचारिक रूपले मात्रै लेस गराउने, वैचारिक रूपले मात्रै बोल्न सिकाउने, तर डेलिभरीमा प्रश्नै नगरिदिने, होइन। कुनै कुनै वादले त तिम्रो अथोरिटीलाई प्रश्नै नगर भन्छ नि, अब के अथोरिटेरियन वादतिर जाने त, उहाँलाई मानिराख्ने हो, गलत कामलाई पनि प्रश्न नगर्ने भन्ने हो। त्यसैले अब यो पोलिटिकल आइडियोलोजीहरूमा धेरै बहसहरू गर्न सकिन्छ। समाजवादको कन्टेक्स्ट पनि त्यही नै हो। अहिले नेपाली जनता वादभन्दा पनि डेलिभरीको प्रश्नबाट चाहिँ नि बढी मोटिभेट हुने र त्यो आश पनि उनीहरूको त्यही नै हो। त्यसैले हामी कहाँ वादको कमी होइन नि त। हामीले आयातित इन्टरनेसनल ठुलो कार्ल मार्क्सको वादहरूलाई लिएर आउँदा चाहिँ नि हस्तक्षेप भएको ठहरिँदैन, तर यही देशभित्र केही गर्छु भन्ने नयाँ स्थापित हुँदै गरेको दलको वादको प्रसङ्गलाई लिएर जानु त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन। लोकतन्त्रवादमा, लोकतन्त्रमा, सिभिक स्पेसमा, डेमोक्रेसीमा चाहिँ अहिलेको यो संविधानबाट बनेको संविधानमा, सङ्घीयतामा कहीँ कतै प्रश्न उठिराखेको हो भने बहस गर्न सकिन्छ। तर अब वादलाई झुन्ड्याएर खै त बिपीले भन्ने गरे समाजवादको उपयुक्त ढङ्गले चाहिँ नि काङ्ग्रेसले पालना गरे भए त उनीहरूको स्थिति त ठिकठिकै अवस्थामा आउँथ्यो नि त, त्यो पनि नभएरै हो नि त। Delivery is very important at this stage.
अब पहिलो दिनको संसद छिर्दै गर्दाको राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म हामी पहिलो पार्टीको रूपमा होइन संसद छिर्दैछ भन्ने एउटा परिकल्पनामा त्यहाँ चाहिँ पूर्व प्रधानमन्त्री एकजना मात्रै उपस्थित, अब उपस्थिति हुने त माहौल बनिसकेको छ। प्रचण्ड प्रवेश गर्नुहुन्छ संसदमा, त्यो दिनको अवस्था के रहन्छ होला? अहिले त उहाँले आफ्नो जितपछिको अभिव्यक्तिमा पनि रासपालाई पनि अगाडि अगाडि सारेर साथ लिएर बोकेर हिँड्न त मैले नै पर्छ भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको छ। यसभन्दा अगाडिको निर्वाचन हेर्ने हो भने पनि तेस्रो पार्टी हुँदै गर्दा पनि प्रधानमन्त्री हिसाबले त उहाँलाई एकदम चतुर राजनीतिको खेलाडी भनेर बुझिन्छ नि, कस्तो मनोविज्ञानले काम गर्ला?
अब चतुर खेलाडी त कसरी भन्ने, उहाँ आफ्नो स्पेस खोज्दै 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 रुकुम पुग्नु भएको छ होइन। अब उहाँले आफ्नै तर्क दिनु होला, म जहाँबाट पनि जित्छु भनिदिनु होला होइन, जहाँ गए पनि जितिराखेको छु भन्नु होला। एकपटक काठमाडौँ किर्तिपुरमा हार्नुभयो होइन, 8 कि 9 कतिमा। अब त्यो चाहिँ अहिले अलिअलि उहाँलाई पनि ओली अहमले छोएको जस्तो लाग्छ।
त्यति बेला दुईतिर उठ्नु भएको भएर मलाई सहज भयो।
अब ओलीजी संसदमा नहुने भएपछि ओलीको स्पेस त मैले लिनु पर्यो। एउटा दलले लगभग 2/3 मुखमा पुगिराखेको दललाई मेरो सरसल्लाहमा चल्छ र सरकार पनि संसद पनि भन्नु भनेको चाहिँ नि त्यो उहाँ अलिकता अहिलेको आफ्नो 10औं 12वटा पार्टी एक ठाउँमा राखेर नेपाली कम्युनिस्ट पार्टी बनाउँदै गर्दा आफ्नो जनमत गुमेको अलिकता हडबडाहट डर हो जस्तो मलाई लाग्छ होइन। त्यसैले त्यो चिजमा उहाँ बस्नुहुन्छ, सुन्नुहुन्छ होइन। अनि ल मेकिङको प्रक्रियामा र संसदप्रति सरकारलाई जवाबदेही बनाउने पाटोमा केही आफ्नो कुराहरू विधानअनुसार राख्नुहुन्छ। त्यो बाहेकको त वाच डेफिनेटली एकैजना हुँदा पनि महत्त्व रहन्छ नि त होइन। अर्को पनि त सांसद एकजना महावीर पुन्जी पनि त स्वतन्त्र रूपमा आउँदै हुनुहुन्छ, रासोपाले नै समर्थन गरे भए पनि मत राख्ने अधिकार सबैलाई हुन्छ, उहाँले राख्नु होला। तर सारभूत रूपमा रासोपा नै मैले चलाउँछु, सरकार र संसद नै मेरो मातहतमा रहन्छ भन्ने भनेको चाहिँ त्यो धङधङ्गी हो। त्यो धङधङ्गीका कारणले चाहिँ फेरि अर्को 5 वर्षपछि उहाँ कहाँ जाने? खासमा उहाँहरू त अब अहिले एमालेकै नेतृत्वलाई हेर्ने हो भने सब 60 वर्षभन्दा माथिको होइन। समग्र रूपमा हामीले रासोपालाई हेऱ्यौँ भने त यो नेतृत्व भनेको चाहिँ यङहरूको छ। त्यसैले अब यो नेतृत्वले 20औं वर्ष, 25औं, 30औं, 40 वर्ष राजनीति गरिसकेका भएर रिटायर हुने, बस्ने र आफूले गरेका कामहरूमा कहीँ कतै जवाबदेहिता छैन भने राज्यको कारवाहीमा आउने, सरकारको कारवाहीमा पर्ने, नभए रिग्रेट गर्ने, बस्ने, त्यही नै देख्छु मैले।
हजुर,
त्यसैले अब त्यो अहम राखेर हुँदैन।
कुराकानी गर्दै गर्दा यहाँले महावीर पुनलाई सम्झिनुभयो। उहाँ स्वतन्त्र रूपमा उम्मेदवारी उहाँले दिनुभएको हो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उहाँलाई नै समर्थन गरेको स्थिति देखिन्थ्यो। उहाँलाई एक किसिमको जिम्मेवारी के थियो भने अन्तरिम सरकारको हिस्सा हुनुहुन्थ्यो होइन। त्यसपछि तपाईँ पालै पालो त्यहाँ सरकारको जो अन्तरिम सरकार भनेको चुनावी म्यान्डेट सरकार थियो, सरकार छोड्ने अनि त्यसपछि चुनावी प्रतिस्पर्धामा जाने देख्दै गर्दाखेरि चाहिँ आलोचना पनि भएको देखिन्छ। महावीरले त कतिखेर राजीनामा दिएर जानुभयो भन्ने पछि मात्रै थाहा भएको स्थिति भयो। यो चाहिँ के हो? यो मौकामा चाहिँ जुन आफूले जिम्मेवारी पाएको त्यसलाई छोडेर धोका दिएको व्यक्ति फेरि फाइदा खोजेर हिँडेको भनेर व्याख्या गरियो नि, यसलाई कसरी लिनुहुन्छ यहाँले?
अब त्यो आरोप त जुन लेभलबाट नि लाग्छ, त्यो सुरुमा आउँदा म आफैले पनि फेसबुकमा टिप्पणी गरेको थिएँ, यो किसिमको जिम्मेवारीबाट नगएको भए हुन्थ्यो भन्ने, होइन। महावीर पुन एउटा इनोभेसन सेन्टरको स्थापना, त्यसभन्दा अगाडि धेरै चाहिँ पब्लिकलाई वायरलेस कम्युनिकेसनमा, पब्लिकको चाहिँ नि यो सिभिक स्पेसमा जोडिने, जनजीविकोपार्जनमा चाहिँ जोडिने पार्टमा उहाँले म्याग्दीकै नाङ्गी गाउँमा धेरै काम गरेर आएको व्यक्तित्व हो, होइन। इन्टरनेसनल्ली पनि रिकग्नाइज मान्छे। र त्यो उमेरमा मैले उहाँको निर्वाचनको क्याम्पेन देखेँ। उहाँले आफ्नो मन्त्रीको पनि एउटा तर्क दिनुभएको छ, मैले पेस गरेका विधेयकहरू चाहिँ अगाडि बढ्ने स्थिति नरहिसकेपछि म कामै गर्न नसक्ने गरी सरकारमा आएको रहेछु, त्यसैले म छोडेर जाँदैछु। प्रधानमन्त्रीजीलाई त्यही अनुरोध गरेर प्रधानमन्त्रीजीले राजीनामा स्वीकृत गरिसकेपछि म निर्वाचनमा होमिएँ। उहाँको निर्वाचन क्षेत्रमा त्यसका बारेमा विभिन्न कोणबाट बहस गर्न सकिन्छ, तर महावीर पुनलाई हामीले निर्वाचन क्याम्पेनमा, विगतका निर्वाचन क्याम्पेनमा दलहरूले पैसा बाँड्ने अहिले नै पनि आयो नि त। अहिले दुई दल जोडिएका छन् पैसा बाँड्ने पाटोमा चाहिँ काङ्ग्रेसको थुप्रै नाम आयो, मिडियाबाटै आएको हुनाले भने मैले, सबैको चाहिँ आइरहेको छैन। तर उहाँको इन्ट्रेस्टिङली पब्लिकले पैसा दिइरहेछ क्या। तपाईँ जतिको मान्छे हामी कहाँ आएर निर्वाचन लडिदिनु भएको छ र यो हाम्रा कुरा भोलि संसदमा लिएर जानुहुन्छ अनि आवाज उठाइदिनुहुन्छ, तपाईँलाई खर्च पर्छ हामी दिन्छौँ भनेर चाहिँ नि त्यहाँ धेरै महिलाहरूले, वृद्धहरूले, गाउँलेहरूले, शुभेच्छुकहरूले चाहिँ नि कसैले 10,000, 5,000, 20,000, 50,000 चाहिँ नि दिएको र उहाँले चाहिँ नि ट्रान्सपेरेन्सी सहित मलाई यति यति पैसा दिएको छ है।
दिन्छ, हो हो।
अब यो डिजिटल माध्यम युज गरेर तपाईँलाई कति आयो, धेरैलाई आउँछ पनि, त्यो धेरै साथीहरूले देखाउँछन् कि म कहाँ यति पैसा पठाइदियो भन्ने हिसाबबाट, होइन।
यहाँ प्रश्न महावीर पुनको मात्रै होइन, जस्तो जगदीश खरेल पनि आफ्नो मन्त्री पद छोडेर चुनावी प्रतिस्पर्धा जानुभयो, बब्लु गुप्ताले त्यही गर्नुभयो, कुलमान घिसिङले पनि त्यही नै गर्नुभएको हो।
एक्ज्याक्टली हो हो हो। यो चारैजनाको मामलामा मैले त पहिले टिप्पणी गरिसकेको हो। एक किसिमको जिम्मेवारी यो इन्टरिम गभर्मेन्ट स्ट्रङ बन्थ्यो। स्ट्रङ कुन मामलामा बन्थ्यो भने आयोग गठन भएको छ, आयोगको रिपोर्ट अनि गभर्मेन्टकै चाहिँ नि जस्तो सञ्चार मन्त्रीलाई जिम्मेवारी हुने भनेको त आउटरिचको हो नि त। अहिले गभर्मेन्टकै भ्यालिडिटी क्रेडिबिलिटीका बारेमा अनेक कोणबाट असन्तुष्ट भएका दलले प्रश्न उठाइराखेका बेला उहाँहरू सरकारमै बसेको भए बेटर हुन्थ्यो। अब राजनीतिक करियर
यो प्रश्न चाहिँ काठमाडौँ महानगरपालिकाको नेतृत्व गरेको बालेन्द्र शाहलाई पनि त सोध्नु पर्यो नि, होइन?
यो प्रश्न उहाँलाई पनि सोध्ने, तर देशले माग्यो नि त, होइन। उहाँले त डेलिभरी दिन सक्ने, उहाँले सुरुमा म स्वतन्त्र हुँ भनेर इन्गेज हुनुभयो, तर स्वतन्त्र एकजनाले केही गर्न नसक्ने भन्ने चेत आयो र बालेनजीलाई चाहिँ अरूसँग तुलना गरेर म पनि त्यही लेभलको सेन्सेसन हुँ, म पनि युवाको त्यही ढुकढुकी हुँ भनेर चाहिँ जान मिल्दैन। यो बालेनजी जस्ता मान्छेहरू र यत्रो वैकल्पिक शक्ति गठन गरेर जाने रविजी जस्तो मान्छेहरू चाहिँ नि एक किसिमको कुनै न कुनै साहस र कुनै न कुनै आफ्नो करियरको कन्ट्रिब्युसनबाट आउँछन् जस्तो लाग्छ, होइन। त्यसैले सबैले बालेनसँग रविसँग आफूलाई तुलना गरेर चाहिँ नि म के कम हुँ भनेर जाने स्थिति त यो पार्टीमै पनि अहिले उहाँहरू दुईजनालाई माइनस गरिदिँदा शून्यतातिर जान्छ, त्यतातिर नजाउँ। तर डेफिनेटली तपाईँले उठाएको प्रश्नमा चाहिँ यो जेनजी मुभमेन्ट पछि धेरैले आश गरेर इन्टरिम गभर्मेन्टको स्ट्रङ प्रेजेन्स रहोस् भनेर इन्टरिम गभर्मेन्टमा राखेका मान्छेहरू चाहिँ नि, चाहे त्यो जगदीशजीको कुरा गर्नुभयो अथवा महावीर पुनजीको अथवा दलै खोलेर जाने उहाँहरू चाहिँ यसमा रहनु पर्थ्यो भन्ने पर्सनल मान्यता हो। तर अब त्योभन्दा बेटर डेलिभरी म दिन सक्छु, पब्लिकले पत्याउँछ भन्ने कसैलाई लाग्छ भने त राजनीतिमै नजा भन्न पनि मिलेन, टेस्ट गर्न त पाइयो नि त आफूलाई।
मिलेन। हजुर, विनोद चौधरीको प्रसङ्ग पनि निस्किहाल्यो। उहाँ त अब विश्वमा नै धनाढ्यको सूचीमा पर्नुहुन्छ, आर्थिक रूपमा त सम्पन्न भइहाल्नुभयो। राजनीतिमा अथवा विशेष गरी चुनावमा जाँदाखेरि पैसाको धेरै चलखेल हुन्छ, मतदाताहरूलाई प्रभावित पारिन्छ भन्ने किसिमको अड्कलबाजी। अहिले उहाँको तेस्रो स्थानमा उहाँ चुनावी प्रतिस्पर्धामा हुनुहुँदो रहेछ।
हो,
सम्पूर्ण रूपमा भनौँ विश्वमै कहलिएर पनि आर्थिक रूपमा सशक्त भएर पनि एउटा सफल उद्यमी व्यवसायी भनेर चिनिए पनि राजनीतिक मोह कस्तो हुँदो रहेछ, अनि त्यति प्रभावशाली शक्तिशाली व्यक्तिलाई पनि मतदाताले अर्को विकल्प रोजिदिँदा पछाडि पर्ने स्थिति हुँदो रहेछ क्या। यसलाई के भनेर कसरी लिन सक्छौँ?
उहाँ काङ्ग्रेसमा मात्रै होइन, त्यसभन्दा अगाडि पनि विभिन्न दलहरूसँग आबद्ध हुँदै एक किसिमको होइन उद्योगपतिहरू चन्दा दिन्छन्, दललाई स्ट्रङ बनाइदिन्छन्, ट्याक्स मात्र तिर्दैनन्। एउटा इन्ट्रेस्ट ग्रुप, मैले पर्टिकुलर विनोद चौधरीको मात्रै कुरा गर्ने भन्दा पनि उद्योगपति र धनाढ्यहरू जो छन् उनीहरू राजनीतिमा आउने भनेको नेपालको परिवेशमा यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीका लागि एक किसिमको टेस्ट हुनसक्छ कि उद्योगपतिहरू जेन्युनली देशको आर्थिक समृद्धिमा कहीँ न कतै पोलिसीको कन्ट्रिब्युसन गर्न सक्छु संसदमा बसेर अथवा सरकारमा आएर भन्ने र आइरहेको हो कि देशको ट्याक्स छलीका लागि लाग्ने आरोपहरूमा उनीहरूको साँच्चीकै सहभागिता हो भन्ने विषय पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गभर्नेन्सकै पाटोको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले उहाँको हारलाई मैले त्यस्तो आश्चर्य रूपमा लिएकै छैन, किनभने उद्योगपतिले उद्योगकै काम गर्ने हो कि या त सारा उद्योग छोडे मैले दान दिएँ, अब फलानालाई जिम्मा लगाएँ भनेर आउनु पर्यो। उद्योगकै काम गरिराखेर अनि राजनीतिमा पनि प्रवेश गर्छु भने ऊ संसदमा पहिला पनि आउनुभयो होइन, नेपाली काङ्ग्रेसकै। त्यसो हुँदा मैले त्यसलाई त्यस्तो आश्चर्य रूपमा लिएको छैन। बरु राष्ट्रिय स्वतन्त्र पार्टीका लागि उद्योगका नामबाट उद्योगपतिहरू जेन्युनली देशको शासन व्यवस्थालाई स्ट्रङ बनाउन आइरहेको हो कि ट्याक्स इन्भेजनको पनि ठुलो आरोपहरू लाग्छ नि त। ट्याक्स छली भन्छौँ नि हामी, कर छली, अनि ट्याक्स मिना गरिदिने, अनि नक्कली किसिमका चाहिँ नि यो बिलहरू पेस गरेर आग लागेका घटनाहरू हामीले सुन्दै आएका छौँ नि त। कुनै एउटा व्यापारीलाई मात्रै मैले आरोप लगाउने भन्दा पनि यसमा पनि समग्रमा एक किसिमको इन्भेस्टिगेसनहरू उहाँहरूले अर्थतन्त्रलाई कन्ट्रिब्युट गर्नेलाई सम्मान गर्नुपर्छ होइन उद्योगपतिहरूको।
समग्र स्थिति त्यस्तो छ।
तर सबैतिर मेरो इन्गेजमेन्टले मात्र देश बन्छ भन्ने कुरा चाहिँ देश वास्तवमा बिग्रेकै त्यही कारणले हो क्या। आफ्नो आफ्नो भूमिकालाई आफ्नै भूमिकामा सीमित गरेर विज्ञहरूको इन्गेजमेन्ट रह्यो भने मात्र देश बन्ने हो। त्यसैले यो चाहिँ गभर्नेन्सकै एउटा पाटोको रूपमा लिन्छु। अब पावरमा आउने दलले चाहिँ नि त्यसलाई गभर्नेन्सकै इस्युमा कहीँ कतै गडबडी छ कि भन्ने विषयकै रूपमा हेर्नुपर्छ। समग्र उद्योगपतिहरूको इन्गेजमेन्ट, ट्याक्सको कुराहरू अनि आर्थिक समृद्धिमा उनीहरूको इन्गेजमेन्टको पाटोलाई।
हजुर, अब यहाँ आचार संहिताको कुरा परिपालना भएन भन्ने प्रश्न पनि धेरै उठ्यो। निर्वाचन आयोगले पनि 70-80 भन्दा बढी उजुरीहरूमा स्पष्टीकरण पनि सोधेको भनिएको थियो होइन, तर सोधेको कैयौँ विषयमा आयोगले के गर्यो भनेर निर्णय नै सार्वजनिक गरेको स्थिति देखिन्न। यो आयोगको भूमिकामा पनि त प्रश्न त उठ्ला नि होइन?
निर्वाचन आयोग, मैले अरू प्लेटफर्महरूमा पनि आयोगकै मान्छेहरूसँग पनि धेरै इन्ट्रेक्सनहरू गरेको छु। अहिलेकै इलेक्सनको सन्दर्भमा पनि उहाँहरूलाई पब्लिक स्पेसमा सुझावहरू पनि दिइएको छ। नेपालको निर्वाचन आयोग खासमा आचार संहिता ड्राफ्ट गर्ने र कार्यान्वयन गर्ने पाटोमा चाहिँ नि आउटरिच र मिडियाको इन्गेजमेन्ट र स्ट्राटेजीको हिसाबले धेरै कमजोर छ होइन। हामीले यस अघिका निर्वाचनहरूमा केसम्म देखाएका छौँ भने मधेसको आवरणमा मधेसको आवरण देखाउनको लागि निर्वाचन आयोगकै एउटा विज्ञापनमा चाहिँ नि पहाडको मान्छेलाई कालो पोतेर मधेसी देखाइएको छ होइन। एउटा सामान्य चिज लाग्न सक्छ तपाईँ हामीलाई, अरू कसैलाई मैले यो कुरा गरिरहँदा मैले भन्न खोजेको कुरा चाहिँ नि आचार संहिता सेक्टरल हुन्छ र सबै भोटर एजुकेसनमा उसले लगानी नै गरेको छैन क्या। भोटर एजुकेसन जब चुनाव घोषणा हुन्छ त्यतिखेर भोटर एजुकेसनको कुराहरू आउँछ, मत कसरी गर्ने। एकजना नामै चलेको पत्रकारले आज कमेन्ट गरिराख्नु भएको थियो, मलाई त उम्मेदवारको नाम त थाहा छैन, घन्टीमा ठोके भनेर उहाँले लेख्नु भएको छ। एकदमै सम्पादकै भइसकेका मान्छेले, मैले त्यहीँ कमेन्ट गरिदिएको छु। विगतका चुनावमा चाहिँ 100% यो नागरिकले अथवा मतदाताले आफ्ना उम्मेदवारहरूलाई चिन्थे त। यो पनि एउटा नयाँ आउँदै गरेको पावरलाई डिस्क्रेडिट गर्ने पाटो हो। त्यसैले निर्वाचन आयोगको आचार संहिता पालना गराउने पाटोमा पोजिटिभली जुन कन्ट्रिब्युट गरिरहेछ, शिक्षामा, नागरिक शिक्षामा चाहिँ भोटर एजुकेसनमा चाहिँ मतदाता शिक्षामा उसले कति लगानी गरेको छ, कति सिकाएको छ, यो डुज हो, यो डन्ट्स हो, यसले गर्दा हानि हुन्छ, यसले गर्दा प्रभावित हुन्छ, यो कुराले चाहिँ नि मतदाताहरू आफ्नो विवेकले निर्णय, इन्फर्म डिसिजन गर्न सक्दैनन् भन्ने पाटोमा चाहिँ उसको शून्य लगानी छ। र एकैपटक आएर आचार संहिताको नाममा होइन, बिबिसीलाई पनि सोध्यो नि त, मिडिया हाउसलाई नै तिमीले अहिले आएर रिपोर्ट किन गर्यो? मिडिया हाउसले मध्यरातमा गर्न सक्छ, उसको एडिटोरियल इन्डिपेन्डेन्स हो जतिखेर पनि गर्न सक्छ नि त, त्यो आउन सक्छ, एनालाइसिस आउन सक्छ हो। अनि सेतो पार्टीको पनि एनालाइसिस आइरहेको थियो पहिला नै होइन। अनि यो चिज पनि अब विचाराधीन मुद्दाहरू पनि छन्, अस्ति पनि पुरा फैसला सुनाइसकेका पनि छैन, फेरि बोलाइरहेको छ, दुईतिरैबाट मुद्दा परेको छ, काउन्सिलको तर्फबाट पनि सेतो पार्टी आफैले पनि यो चिज हामीले गर्न पाउनुपर्छ, हाम्रो सम्पादकीय स्वतन्त्रताको विषय हो भनेर। यो पाटोमा पनि हाम्रो कामको पाटो जस्तो मिडियासँग रिलेटेड कन्टेन्टको विषय प्रेस काउन्सिलले हेर्ने हो। प्रेस काउन्सिललाई कसैले आदेश निर्देशन दिएर जाने होइन, तर प्रेस काउन्सिल असक्षम तरिकाबाट त्यहाँको नियुक्ति प्रक्रिया आजको दिनसम्म हामीले हेऱ्यौँ भने अहिले एक पटकलाई भने होइन, वर्षौँदेखि त्यो चाहिँ नि अब वर्षौँदेखि चाहिँ नि राजनैतिक दलको कार्यकर्ताहरूको भर्ती केन्द्रै बनेको छ।
बारम्बार।
यो रिफर्महरू आवश्यक छ। आचार संहिताको मामलामा चाहिँ भोटर एजुकेसनमा डे वानदेखि, आज निर्वाचन सकियो नि, आजबाटै निर्वाचन आयोगको पनि रिफर्म हुनुपर्छ। निर्वाचन आयोग भोटर एजुकेसनमा कति लगानी गर्दछ, थ्रु आउट गर्ने हो। हामी एकदम राम्रो परिकल्पना गरौँ कि निर्वाचन 5 वर्षमा मात्रै हुन्छ, बिचमा गडबडी हुँदैन, यो त विशिष्ट परिस्थितिमा भएको निर्वाचन हो। यो 5 वर्षको अवधिमा निर्वाचन आयोगका मान्छेहरू नागरिकलाई होइन, भूगोल विशेषलाई, महिलालाई, बाल यो वयस्क युवाहरूलाई सेक्टरल हिसाबबाट चाहिँ नि नागरिक शिक्षा दिन्छन् कि दिँदैनन्, मतदाता शिक्षा दिन्छन् कि दिँदैनन्। मतदाता शिक्षाको व्यापकता भयो भने त आचार संहिताको इस्यु कम उठ्छ नि। अब अहिले यो डिजिटल डेमोक्रेसीको जमानामा कसैले केही कुरा इन्गेज भएर बोलिहालेकै पार्टलाई लिएर ब्याट ब्याट चिठी काटिदिने, बोल्नै रोक्न लाउने किसिमको तर्फ चाहिँ नि राज्यका अङ्गहरू जान थाले भने त अथोरिटेरियनिजम भन्छौँ नि जसलाई, एकदम अधिनायकवाद र लोकतन्त्रमा के को फरक रह्यो र। त्यसैले आचार संहितामा राख्नु, पालना गराउनु राम्रो पक्ष हो, तर मतदाता शिक्षा र भोटर एजुकेसन जसलाई भन्छौँ, मतदाता शिक्षामा व्यापक किसिमको दैनन्दिन लगानी नगरिकन अनि तिमी आचार संहिता बस, नभए तिमीलाई ठोकिदिन्छु, सिद्ध्याइदिन्छु, यो कानुनको दायरामा ल्याउँछु, बोल्नै पाउँदैनौ, लेख्नै पाउँदैनौ, नागरिकलाई पनि, मिडियालाई पनि, अनि अभिव्यक्ति दिने मान्छेहरूलाई पनि, थोरै कुशासनको विरोध गर्नेहरूलाई पनि त्यो ढङ्गले ल्याउन थाल्यो भने त त्यो त पुरानो सत्ताकै होइन धङधङ्गी रहेको छ र उनीहरू पनि नयाँ किसिमको फोर्सेस नआउन् भन्ने चाहन्छन् भन्ने रहन्छ। समग्र कन्स्टिट्युसनल बडीहरूको काम र इन्गेजमेन्ट पनि अब रिफर्म गर्नुपर्ने पाटो राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब हामी अन्त्यमा छौँ, जाँदा जाँदै कतिको अब आशावादी हुने त यो मत परिणामपछि र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको लिडरसिप लिन्छ भन्दै गर्दा?
प्लिज। मैले त जेनजी मुभमेन्टलाई नजिकबाट देखेको, मेरो अफिसबाट म बाहिरै गएर त्यहाँ चाहिँ नि के भइरहेछ भनेर पनि हेरेको। इन्टरनेसनल मिडियामा पनि 10-12 वटा भन्दा इन्टरनेसनल संस्थाहरूसँग आफ्नो अभिव्यक्ति त्यतिखेरैदेखि राखेको होइन। मेरो छोराको एजका थुप्रै मान्छेहरू त्यहाँ इन्गेज भएका छन् र नजिकबाट मान्छेहरूको हत्या भएको मैले देखेको छु होइन। एउटा यो पाटो भयो। अर्को चाहिँ नि सुशासनको इस्युमा चाहिँ नि जेनजीले मात्रै प्रश्न उठाएको छैन। आज केपी ओलीजीलाई झापामा प्रश्न गर्दै गर्दा 80 वर्ष 90 वर्षका मान्छेहरूले पनि सुशासनको कुरा उठाएका छन्। तपाईँलाई 4-4 चोटि प्रधानमन्त्री र 6-6 चोटि यहाँबाट निर्वाचित गरेर पठाउँदा तपाईँले हाम्रो दैनिक जीवनमा के परिवर्तन ल्याउनु भयो? शिक्षाको सेक्टरमा, इम्प्लोइमेन्टको सेक्टरमा होइन, युवा विदेश पलायन हुने कुरालाई रोक्न के प्रयास गर्नुभयो भन्दा जवाब छैन नि त उहाँसँग। उहाँ मात्र होइन, धेरै पुराना दलहरूसँग जवाब छैन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले इमिडिएट गर्नुपर्ने काम भनेको जेनजी पुस्ता, युवा पुस्ता र सुशासनको माग गरेर सडकमा आउने व्यक्तिहरूमाथि भएको दमनको पाटोमा चाहिँ नि आयोगले इन्टरिम गभर्मेन्टलाई नै रिपोर्ट बुझाउने कुरा आएको छ आइतबारसम्ममा। त्यसको बियोन्डमा पनि उसले जोसुकै परुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छे पनि विध्वंसमा इन्गेज भएको रहेछ भने पनि उसलाई कानुनी दायराको अराजकताले त धेरै स्पेस पाइराख्यो भने त भोलि देशमा शासन गर्न त राष्ट्रपालाई नै गाह्रो हुन्छ नि त। त्यसैले यो रुल अफ लको बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सशक्त ढङ्गले संसदीय र यो सरकारको इन्गेजमेन्टलाई कायम राख्दै जवाबदेहिता पहिलो जवाबदेही, दोस्रो सुशासन कायम गर्ने, तेस्रो चाहिँ नि राज्यका अङ्गहरूमा ब्युरोक्रेटिक इन्गेजमेन्ट जुन छ त्यसलाई चाहिँ नि स्ट्रक्चरली रिफर्म गर्नुपर्छ। संरचनात्मक हिसाबले यसलाई व्यापक हेरफेर नगरिकन चाहिँ त्यो हेरफेर गर्नु भनेको सत्ता चेन्ज गर्नु भने होइन क्या, त्यो कुनै सिस्टम परिवर्तनको कुरा होइन, कामको इन्गेजमेन्टको हिसाबबाट। र टु मच राजनीतिकरण जुन भएको छ, व्यापक किसिमको राजनीतिकरण प्रत्येक अङ्गमा, राज्यका प्रत्येक निकायमा टु मच राजनीतिकरण छ, टु मच संवैधानिक आयोगमा राजनीतिकरण छ, समितिहरूमा राजनीतिकरण छ, यो नियमन गर्ने निकायहरूमा राजनीतिकरण छ होइन, संस्थानहरूमा राजनीतिकरण छ, सबै खाले। र यो राजनीतिकरणको शिकार को भइरहेछ भन्दा सर्वसाधारण नागरिकहरू भइरहेका छन्। तर नागरिकहरूले के एक्सपेक्ट गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले यो किसिमको राजनीतिकरणलाई रोक्छ, स्वतन्त्र किसिमका मान्छेहरूको इन्गेजमेन्ट रहन्छ र सबैलाई, जनतालाई र यो जनमत दिने नागरिकलाई पनि साथमा लिएर 35-36 वर्षदेखि जुन डेलिभरीको प्रश्न उठिराखेको छ, अब लोकतान्त्रिक आन्दोलनमा योगदान गर्ने पुराना दलहरूलाई ससम्मान चाहिँ नि रेस्पेक्ट गरे हुन्छ, त्यो एकदमै आक्रामक बनिराख्नुपर्छ भन्ने छैन। तर अब सधैँ चाहिँ नि जीवनभर ठेकेदारी प्रथा जस्तो यो राजनीति मेरो ठेक्का हो भनेर आउन चाहनेहरूले चाहिँ बिदा लिनुपर्छ, त्यो वातावरण रासोपाले बनाओस्।
हस्, धन्यवाद यो समय साथ र संवादको लागि यहाँलाई।
तपाईँलाई न्यूज 24लाई अब यो लामै संवाद भयो होइन, यसका लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी इलेक्सन एक्सप्रेसमा छौँ। प्रतिनिधि सभा निर्वाचन त्यसपछिको मत परिणामकै विषयमा हामीले यहाँलाई अपडेट पनि गराइराखेका छौँ। अहिलेलाई ब्रेक, हामी निरन्तर न्युजमा छौँ।